सम्पूर्णमा नमस्कार। कुरो पोडकास्टको आज हामी पाँचौँ श्रृङ्खलामा छौँ। नववर्ष 2083 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। र आज पाँचौँ श्रृङ्खलामा मेरो आजको पाहुना हुनुहुन्छ मेरो साथी गौरवजी। हजुरलाई मैले स्वागत गरेँ।
Thank you, thank you sir.
आज कुरा सुरु गरौँ।
हजुर,
मिथिलाबाट, जनकपुरबाट जन्मिनु भएको, जनकपुरमा जन्मिनु भएको एकजना युवा चाहिँ आज काठमाडौँमा कृषि पेसामा हुनुहुन्छ, एज अ कृषि उद्यमी। मैले त तपाईँलाई ठ्याक्कै भेट भएको भनेको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँले कृषकहरूको कुनै एउटा समस्या समाधान गर्नको लागि एउटा इनोभेसन गर्दै गर्नु भएको थियो। त्यसमा मैले पनि थोरै केही योगदान गर्न सकौँ भनेर थोरै कन्ट्रिब्युसन गर्नको लागि म आएको थिएँ। त्यहाँनिर तपाईँलाई भेट भएको हो र लगभग त्यो 6-7 वर्ष नै भइसक्यो। त्यसपछि धेरै कामहरू, धेरै ग्याप भइसक्यो त, भनौँ न धेरै समयको पडाव चाहिँ अगाडि बढिसकेको छ। यो बिचमा धेरै कुरा, धेरै अनुभव तपाईँले सँगाल्नु भएको छ। त्यो अनुभव चाहिँ आज साझा गरौँ भनेर मैले तपाईँलाई आज निम्ताएको छु। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर है, मलाई एकदमै खुसी लागेको छ सर होइन। आज धेरै पछाडि हाम्रो भेट भयो सर होइन।
हजुर हजुर,
So it has been long time. फर्स्टमा हजुरलाई पनि पहिला नयाँ वर्षको शुभकामना र हाम्रो सम्पूर्ण हेर्ने टिमलाई शुभकामना है।
टिमलाई
It has been a long time. हामीले चाहिँ 2073-74मा हामी पहिलो भेट भएको थियो होइन।
भेट भएको एकदम
एन्ड it's like अहिले चाहिँ 2083 होइन, 10 वर्ष, it's an decade होइन।
एकदम 10 वर्ष भइसक्यो होइन, 73 भनेपछि।
सो अब यो कृषि पेसामा म कसरी आएँ होइन।
ओके, म सुरु गर्दछु है त। जनकपुरको अघि पनि परिचयमा इन्ट्रोमा मैले दिइसकेँ। जनकपुरको मिथिला क्षेत्रको एकजना युवा चाहिँ कसरी बाल्यकालमा हुर्किनु भयो, अनि त्यसपछि आफूले आफूलाई कसरी ग्रोथ गर्दै अब कृषिलाई तपाईँले कसरी भनौँ न आफ्नो जीवनसँग अहिले मुख्य पेसा यो कृषि उद्यमी बन्नु भएको छ, त्यहाँसम्म तपाईँको यात्रा कसरी गर्नुभयो थोरै बताइदिनुहोस् ल।
हजुर, ओके। सो अहिले यसको एउटा इन्ट्रेस्टिङ स्टोरी छ, ब्याकग्राउन्ड छ होइन।
हजुर हजुर
मेरो लाइफको एउटा राम्रो स्टोरी छ होइन। मलाई चाहिँ खुसी लाग्छ होइन, सम्झिँदाखेरि पनि राम्रो लाग्छ, रमाइलो लाग्छ होइन।
हजुर
सो मेरो जन्म चाहिँ जनकपुरमा भएको होइन। म कृषि उद्यमी हुनुभन्दा अगाडि पहिला एउटा एक लेभलको उद्यमी चाहिँ भइसकेको थिएँ।
हजुर
एन्ड then एउटा हामीले चाहिँ सेक्टर, मैले चाहिँ एउटा सेक्टर अहिले स्टार्ट गरेको छौँ होइन।
हजुर,
त्यसलाई चाहिँ एउटा डाइरेक्सन दिएँ होइन। सो उद्यमीको हुनुको एउटा जर्नी कस्तो छ भन्दाखेरि म मेरो फ्यामिली ब्याकग्राउन्डबाट म स्टार्ट गर्छु सर थोरै सर होइन।
प्लिज।
सो म उद्यमी हुनुमा सबभन्दा ठुलो योगदान चाहिँ मेरो मम्मी र मेरो परिवारको एकदमै ठुलो योगदान छ त्यसमा चाहिँ होइन। सो उहाँहरूले चाहिँ मलाई बच्चादेखि नै त्यसरी नै चाहिँ ग्रो अप गराउनु भयो होइन। उहाँहरूले चाहिँ डाइरेक्सन देखाउनु भयो होइन। सो अब कस्तो छ भन्दा 2065 सालमा म काठमाडौँ पहिलोपटक आएँ है।
हजुर,
मैले एसएलसी चाहिँ जनकपुरबाट दिएँ होइन।
जनकपुरबाट दिनुभयो
सो it was like 62-63मा हाम्रो एउटा एक लेभलको जन आन्दोलन भएको थियो हाम्रो तराईमा, एउटा मधेस आन्दोलन भनेर जन होइन।
देशैभरि।
अनि त्योभन्दा अगाडि पनि एउटा देशमा एउटा अस्थिरता चाहिँ थियो, अनस्टेबिलिटी थियो, एउटा माओइस्टको अलिकति त्यस्तो पनि थियो, सिचुएसन थियो होइन। सो त्यो सिचुएसनले चाहिँ हाम्रो फ्यामिलीलाई डाइरेक्टली नै अलिकति इफेक्ट गरेको थियो। सो कस्तो थियो भन्दाखेरि हाम्रो हजुरबुवा बुवा एउटा बिजनेस पेसामा हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले गरिरहेको बिजनेस त्यसरी चाहिँ ग्रोथ हुन सकेको थिएन, अलिकति अनस्टेबल पार्टमा थियो होइन त्यो बेला चाहिँ हामी होइन। सो यहाँनिर मम्मीले चाहिँ अब देख्नुभयो एउटा प्रब्लम छ होइन, एउटा भनिन्छ नि आवश्यकता आविष्कारको जननी हो होइन।
आविष्कारको जननी हो, एकदम एकदम।
सो मम्मीले नै देख्नुभयो त्यतिखेर। सो हामी बच्चै थियौँ त्यतिखेर होइन।
ओके,
अब फ्यामिलीमा एउटा क्राइसिस छ, अनस्टेबिलिटी छ, सोसाइटीमा अनस्टेबिलिटी छ होइन।
हजुर,
अब केही गर्न सकिन्छ कि फ्यामिलीलाई नै होइन। उहाँले चाहिँ हेर्नुभयो सोसाइटीमा के ग्याप छ, त्यो ग्याप फुलफिल गरेर चाहिँ हाम्रो फ्यामिलीलाई इकोनोमिकली स्टेबल गराउन सकिन्छ कि केही नयाँ आइडियाहरू आएर होइन। सो it was like 2060 सालमा चाहिँ मम्मीले एउटा बिजनेस स्टार्ट गर्नुभयो। सो हाम्रो फेरि यो तराई मधेस मूलमा चाहिँ अलिकति वुमेन अन्टरप्रेनरसिपको अलिकति के भनौँ, अब अलिकति अलिकति चाहिँ हो छ होइन।
हाम्रो समाजमा चाहिँ अब जस्तो महिलाहरू अलिकति पछाडिको नै हुनुहुन्छ, अगाडि बढ्न चाहिँ त्यो खालको समाजले दिँदैन बाटो।
हजुर, एउटा हो अलिकति च्यालेन्जिङ चाहिँ छ होइन, तर त्यो च्यालेन्जलाई चाहिँ नि फेस गरेर मम्मी अगाडि बढ्नुभयो होइन।
हजुर एकदम। त्यो त 60 साल भनेको त आजभन्दा लगभग 20, 22, 23 वर्ष अगाडि होइन।
सो 23 वर्ष अगाडि।
त्यो बेला चाहिँ महिलाले कुनै उद्यम गर्नु भनेको ठुलो के अरे त्यो ठुलो च्यालेन्ज चाहिँ फेस गरे भन्ने जस्तो देखिन्छ नि होइन।
हजुर हो। तर हाम्रो अब उहाँले मम्मीले फेरि एक्लैले चाहिँ हो, उहाँले एक्लैले आँट्नुभयो, तर ब्याकग्राउन्डमा चाहिँ हाम्रो होल फ्यामिली नै सपोर्ट नै हुनुहुन्थ्यो होइन।
होल फ्यामिली इन्भल्भ भएको थियो।
Because it was like सोसाइटीसँग डिल गर्नुपर्ने छ, एउटा कल्चर बसिसकेको छ हाम्रो सोसाइटीमा।
हजुर हो
कस्तो छ, महिला चाहिँ घरबाट बाहिर अथवा एउटा पेसामा लाग्नु अलिकति च्यालेन्ज चाहिँ मैले भने हजुरलाई होइन, त्यसलाई चाहिँ टर्म हो।
एकदम एकदम। स्टिल अहिलेको यो जस्तो जेनेरेसनमा पनि हामी जेनजी पुस्ता या त्योभन्दा अगाडिको पुस्तासम्म आइसक्दा पनि त महिलालाई ठ्याक्कै घरभन्दा बाहिर काम गर्न गाह्रै छ।
हजुर। सो त्यो बेलामा चाहिँ उहाँले स्टार्ट गर्नुभयो। हामी चाहिँ स्टार्टिङ फेजमै एउटा स्ट्रगलिङबाट अलिकति स्टेबलतिर हामी गइरहेको थियौँ होइन। हाम्रो फ्यामिली मम्मीले स्टार्ट गर्नुभयो, सबै फ्यामिलीले सपोर्ट गर्नुभयो इकोनोमिकली।
हजुर हजुर।
अनि त्यो बेला चाहिँ अब एउटा घरबाट बाहिर आयौँ, एउटा मेट्रोपोलिटन सिटी होइन, एउटा विकसित भइसकेका सहरमा आउँदाखेरि म पहिलो राजधानी होइन।
राजधानी।
सो आइसके पछाडि अब म बच्चै थिएँ, अब एक हिसाबले म बच्चै थिएँ त्यतिखेर, कसरी चाहिँ सर्भाइभ गर्ने होइन, इकोनोमिकली आफूलाई कसरी सस्टेन गराउने होइन, एउटा त्यो च्यालेन्ज पनि म कहाँ आइपुगेको थियो त्यो बेला चाहिँ होइन। तर च्यालेन्ज आउँदै गर्दाखेरि म चाहिँ के थिएँ, मैले मम्मीलाई देखेको थिएँ होइन, अनि स्टडी गरेको थिएँ होइन, बसेको थिएँ नि त सँगै होइन।
एकदम।
उहाँले एउटा यही चिज सिकाउनु, कहिले पनि आत्तिनु हुँदैन, कहिले पनि हरेस खानु हुँदैन। यो नलेज उहाँले ट्रान्समिट गरेको कारणले गर्दाखेरि मलाई चाहिँ इकोनोमिकली चाहिँ च्यालेन्ज हुँदै गर्दाखेरि पनि म चाहिँ मेरो के छ लक्ष्य होइन, त्यताबाट चाहिँ डिभेट भइनँ होइन। त्यसैमा चाहिँ अब यो के गर्न सकिन्छ आफूलाई सस्टेन गराउनलाई। अब यो 2065 सालमा म एसएलसी दिएर आएको केटो, अब 11 12 पढ्नुपर्ने होइन, कलेजको फिस हाई एन्डमै थियो त्यतिखेर होइन, महँगो ठाउँ होइन।
काठमाडौँ महँगो ठाउँै हो सधैँ।
अनि हाम्रो मैले भनिहालेँ इकोनोमिक ब्याकग्राउन्ड त्यस्तो थियो होइन। अनि त्यस पछाडि चाहिँ मैले अब के गर्न सकिन्छ, अब फ्यामिलीलाई पनि त प्रेसर गर्नु मिल्दैन होइन, किन म त्यहीँबाट थाहा छ मलाई सबै चिजहरू होइन। सो त्यो बेला चाहिँ आफूसँग स्किल के थियो त्यसैलाई चाहिँ मैले क्यास अन गरेँ होइन।
ओके।
त्यसैलाई नै मैले एउटा के भने त्यो चिजलाई चाहिँ अब एउटा अन्टरप्रेनरसिप अथवा उद्यमी जस्तो एउटा के आफूलाई सर्भाइभ गराउन सकिन्छ है सकिँदैन भएको स्किलले।
एकदम एकदम।
मसँग स्किल के थियो, म एसएलसी दिइरहेको थिएँ, मसँग 10सम्मको नलेज थियो। सो म एउटा सोसाइटीमा बसिरहेको थिएँ होइन।
बस्नुभयो। कुन ठाउँमा बस्नुभयो?
म चाहिँ आउन सायद किर्तिपुर बसेँ, तर त्यो त्यहाँ चाहिँ अलिकति कस्तो थियो भन्दा नि इकोनोमिकली अलिक सस्तो, मतलब सबै चिज थियो ब्यालेन्समा थियो होइन।
ए ओके।
अनि त्यो एक किर्तिपुरबाट फेरि म अलिकति म कस्तो साथी, एकजना साथीले मलाई सहयोग गर्नुभयो र मलाई चाहिँ इमाडोलमा उहाँको आफ्नै घरमा राख्नुभयो।
ए ललितपुरमा सर्नुभयो।
हजुर।
सो काठमाडौँ चाहिँ किर्तिपुर विशेष त चाहिँ धेरै नेपालीहरू जस्तो अहिले नेपालमा भइरहेको देशमै केही गर्नेहरूको एकदम राम्रो ठाउँ हो कि किर्तिपुरबाट धेरैले सुरुवात गर्नुभएको छ होइन।
हजुर हो।
त्यो एकदम ठाउँबाट राम्रै ठाउँबाट सुरुवात गर्नुभएको रहेछ तपाईँले।
सो किर्तिपुर कस्तो लाग्यो मलाई त्यतिखेर अहिले बुझ्दै गर्दाखेरि एउटा सबै 75 जिल्लाको, त्यतिखेर 75 जिल्लाको सबै मानिस त्यहाँ होइन, देशै आउने ठाउँ होइन।
सबै मान्छे आउने देशकै देशै आउनु त्रिभुवन विश्वविद्यालय भएको ठाउँ भइसकेपछि त मान्छे जोडिने भइहाल्यो होइन।
हजुर। सो अनि त्यसमाथि पनि ब्युटिफुल माइन्ड्सहरू आउने होइन।
केही गर्छु भनेर आफ्नो दायरा चाहिँ कम्फर्ट जोन त्यागेर होइन आफ्नो जीवनको नयाँ लक्ष्य प्राप्तको लागि यात्रा तय गर्नलाई आउने ठाउँ हो त्यो।
हो हजुर हजुर हो, स्टार्टिङ फेज नै हो।
एकदम एकदम हो।
सो एट the zero पोइन्टमा हामी त्यहाँनिर सबैजना।
यो हजुरले भनिरहनु भएको कुरा कन्टिन्यू गरौँला। ठ्याक्कै एउटा कुरा तपाईँले अघि सुरु गर्नुभयो नि त। सो तपाईँको अनस्टेबिलिटी चाहिँ मम्मीले आज उद्यमी भएर केही भूमिका निभाउनु भयो र तपाईँलाई आजको दिनसम्म पनि उहाँले एकदमै त्यो पहलले इन्सपिरेसन दिइरहेको छ।
हजुर
मैले यो कुरा हिजो भर्खरै मातृ औँसी होइन, सम्पूर्ण आमा नेपाल आमालाई हृदयदेखि नै म नमन गर्न चाहन्छु।
हजुर
तपाईँले पनि यही सो मार्फत मम्मीलाई केही पनि भनिदिनुहोस्।
हजुर मम्मीलाई I love you मम होइन। सो तपाईँ नै इन्सपिरेसन हुनुहुन्छ होइन। अब
या प्लिज comfortable.
या हो। सो it's कस्तो छ भने त्यो मोमेन्टहरू सम्झिँदा अलिकति इमोसनल भइन्छ होइन।
एकदम एकदम
सो उहाँले नै गरेर आएको हामी यहाँसम्म।
ठिक छ, प्लिज कम्फर्टेबल। यसो मेरो पनि मम्मी एकदम इन्सपिरेसन हो मेरो लागि पनि। सो स्टिल आजको दिनसम्म मलाई हेल्प गर्नुहुन्छ। उहाँले 365 दिन कहिले पनि बिदा छैन मलाई होइन। मेम्बर अब हाउसवाइफ भए पनि अहिले चाहिँ पसल पनि पार्ट टाइम चलाइदिनुहुन्छ, मेरो फार्ममा आएर पनि मलाई यो एग्रिकल्चरमा हेल्प गर्नुहुन्छ क्या। सो एकदम ब्याकबोन हुन्छ
हो
त्यो।
हो
सो एकदम एकदम तपाईँ र मेरो लगभग स्टोरीमा लगभग धेरै कुराहरू म्याच हुन्छ। फेरि पनि त स्वागत छ, अलिकति त्यस्तै छ, ठिक छ।
हजुर
आफ्नो अनुभव सुन्दाखेरि हाम्रा तिता मिठा कुराहरू भइहाल्छ, अनि फेरि हामी चाहिँ आत्मीय रूपमा पनि भनौँ न आफ्नो परिवार आफ्नो आमासँग एकदम जोडिया हुन्छौँ।
हजुर
ठिक छ, कुराकानीलाई फेरि कन्टिन्यू गरौँ।
हजुर
तपाईँ मिथिलाबाट आफ्नो भविष्यको रेखा कोर्नको लागि चाहिँ देशको राजधानी काठमाडौँमा आउनुभयो, अनि त्यसपछि कसरी सुरुवात गर्नुभयो भनौँ न, सुरुवात कसरी भयो, त्यही जर्नीलाई कन्टिन्यू गरौँ।
हजुर। हो, सो हामी हजुर, सो हामी त्यही मैले भन्दै गर्दाखेरि अब हो 2065 सालमा म घर छोडेर यहाँ राजधानी आएँ हजुरले भन्दाखेरि भने जस्तै।
हजुर
अब यहाँनिर +2 गर्नुपर्छ होइन, भविष्य राम्रो हुन्छ भनेर चाहिँ मलाई मम्मीले एकदमै सपोर्ट गरेर पठाउनु भयो काठमाडौँ होइन।
हजुर हजुर
सो हामी अब यहाँ काठमाडौँ आइसके पछाडि अब आफूलाई सर्भाइभ गर्नुपर्ने हुन्छ, सस्टेन गर्नुपर्ने हुन्छ, कलेज एडमिसन गर्नुपर्ने हुन्छ होइन, खर्चै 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 खर्चै।
एकदम सबै खर्च खर्च, यहाँ त नयाँ ठाउँ जे गरे पनि खर्च।
हजुर, थाहा थिएन होइन। पहिलोचोटि मैले काठमाडौँ आउँदै गर्दाखेरि त्यो बेला चाहिँ अलिकति वाटरको क्राइसिस पनि थियो, पानी पनि किनेर खानुपर्छ भन्ने कुरा पहिलोचोटि थाहा पाएँ कि मैले काठमाडौँ आएर होइन।
ए काठमाडौँ आएर अनि
सो त्यहाँदेखि त्यस्तो थियो कि मेरो अवस्था चाहिँ, मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि होइन काठमाडौँ आइसके पछाडि।
एकदम
सो अब मैले फ्यामिलीको ब्याकग्राउन्ड अथवा कन्डिसन मैले बुझेकै थिएँ होइन। सो एउटा फाइनेन्सियली एउटा बर्डेन, एक्स्ट्रा बर्डेन चाहिँ फ्यामिलीलाई नदिउँ भनेर एउटा मलाई चाहिँ त्यतिखेर त्यो फिल भयो कि सबैजना फ्यामिलीमा त्यस्तो हुनुहुन्थ्यो होइन। अनि त्यहाँ पछाडि आफूसँग जे स्किल छ त्यसलाई नै क्यास अन गरौँ होइन, त्यसलाई चाहिँ के गर्न सकिन्छ, आफूसँग स्किल छ कि आफू कुनै बिजनेस गर्न सकिन्छ कि यहाँ के छ मैले ल्याक यो आफूले गर्न सक्ने। सो यही सन्दर्भमा म चाहिँ इमाडोल बस्न पुगेँ। सो त्यहाँनिर अब म जुन घरमा बस्थेँ होइन, उहाँको घरपेटी आन्टीको छोराछोरी हुनुहुन्थ्यो, बहिनीहरू होइन, भाइहरू थिए होइन।
हजुर हजुर
सो मैले एकचोटि उहाँलाई के 10 क्लास पढेर आइसकेपछि उहाँहरू बल्ल 6-7तिर पढ्दै हुनुहुन्थ्यो होइन।
ए अँ
सो मैले उहाँलाई आन्टी म गाइड गरिदिन्छु उहाँहरूलाई होइन, पढाउन म पढाइदिन्छु भनेर रिक्वेस्ट गरेँ होइन। उहाँहरू मेरो नलेज चाहिँ ट्रान्समिट गर्छु भनेर उहाँहरूलाई भन्दाखेरि अनि उहाँहरूले हुन्छ भन्नुभयो। अनि उहाँले इन रिटर्न उहाँले चाहिँ मलाई आफ्नो घरमा बस्न दिनुभयो होइन। सो एज अ फ्यामिली हामी त्यहाँ बस्यो होइन। मलाई चाहिँ त्यो भाडा होइन, अनि त्यहाँ पछाडि जुन एक्सपेन्सेस थियो मेरो एउटा एक स्टार्टिङ फेजमा त्यो चाहिँ कस्ट जोगियो कि मेरो होइन। सो मैले स्किल अब त्यही दौरानमा त्यही उसमा चाहिँ सिलसिलामा चाहिँ मैले जब सोचेँ अब यसलाई चाहिँ अब एउटा प्रोफेसनल वेमा पनि लान सकिन्छ कि सकिँदैन भनेर हेर्दै गर्दाखेरि त्यहाँनिर अब त्यो भाइहरूको साथी बहिनी भाइहरू थिएँ, सबैजना थिए, त्यही लोकालिटीमा बस्थेँ। अनि त्यहाँबाट चाहिँ एउटा ट्युसन पढाउने एउटा कन्सेप्ट जेनेरेट भयो मेरो होइन। अनि हामीले सो एक्लैले अब कति सकिन्छ त्यही मैले त्यतिखेर क्याटर गरेँ होइन। स्टार्टिङमा 2 जना 3 जना 5 जना त्यस्तै बढ्दै गएर चाहिँ हामी एउटा स्टेजमा चाहिँ लगभग 60-70 जनासम्म त्यो कम्युनिटीको 60-70 जनासम्म पढाउँथेँ मैले।
ओके, भनेपछि एउटा ट्युसन सेन्टरै भयो होइन, ठुलो ट्युसन सेन्टरै गर्नुभयो।
हजुर, हो। सो म 11मा पढ्थेँ पनि, बिहान कलेज जान्थेँ अनि कलेजबाट आइसके पछाडि दिउँसभरि अनि लगभग 8-9 बजीसम्म मैले त्यो ट्युसन क्लासेसहरू लिन्थेँ कि 8 बजीसम्म लगभग त्यहाँ वरिपरिकै सबै भाइ बहिनीहरूलाई सबैलाई पढाउँथेँ।
हजुर हजुर हजुर। भनेपछि +2मा चाहिँ तपाईँ आफै आत्मनिर्भर भएर जनकपुरबाट आएर काठमाडौँमा चाहिँ आफै आत्मनिर्भर भएर तपाईँले +2देखि नै साइडमा बिजनेस गर्दै पढ्न सुरु गर्नुभयो।
हजुर हजुर, यो सेल्फ इन्कम सेल्फ इम्प्लोइमेन्ट जस्तो मैले चाहिँ एउटा आफूले के जेनेरेट गर्न सकिन्छ त्यहाँनिर चाहिँ मैले जेनेरेट गर्दै त्यो एक्सपेन्स त्यो जुन आएको रेभिन्यूले चाहिँ मैले चाहिँ धान्ने होइन, खान बस्न, त्यस पछाडि कलेज फिस होइन, आफ्नो पर्सनल एक्सपेन्सेसहरू सबै चिज इभेन।
एकदम एकदम आफूलाई धान्न भयो। एकदम एकदम। भनेपछि घरबाट तपाईँ आउनुभयो, त्यसपछि घरलाई अरू एक्स्ट्रा बर्डन गर्नुभयो भने आत्मनिर्भर भएर आफै तरिकाले आफ्नो यात्रा तय गर्नुभयो नि त।
हजुर, हो
सो त्यसपछि अब जस्तो यो होइन कुरो पोडकास्टमा मैले चाहिँ सधैँ कृषि नै जोड्छु।
हजुर
कृषिको यात्रा अब त्यसपछि कसरी तय भयो तपाईँको? अब कृषि क्षेत्रमा कसरी जोडेर काम गर्नुभयो तपाईँले?
हो या। सो यो सबै everything happens for a reason भन्छ कि होइन।
हजुर
सो हरेक हामी जस्तै कुनै कार्य गर्दै गर्दाखेरि त्यसको तुरुन्तै आउटकम आउँछ भन्ने हुँदैन होइन, अथवा त्यो किन गरिरहेछ भन्ने अहिले हामीलाई थाहा भए पनि देखिँदैन होइन।
देखिँदैन। हो,
तर एउटा चाहिँ भगवान्ले भनौँ अथवा एउटा के श्रेताले हामीलाई चाहिँ एउटा पर्पसको लागि पठाउनु भएको छ, त्यो पर्पसमा चाहिँ पुगिन्छ कि।
त्यो यात्रामा हिँडिरहँदा कतै पुगियो भने या के गरियो भने पनि त्यस कुनै नै पर्पजको लागि चाहिँ गरे हुनसक्छ भन्नु खोज्नु भयो।
हो हजुर, एक्ज्याक्टली एक्ज्याक्टली हो।
ठिक हो।
सो अब मैले अब यो छोटोमा मैले हजुरलाई भनेँ होइन, जस्तै अब +2 पनि यसरी सकाएँ होइन। सो अब चाहिँ +2 पछाडि म ब्याचलर्स पढ्नु पऱ्यो होइन। अब मेरो चाहिँ अब म साइन्स ब्याकग्राउन्ड राम्रो भएको कारणले, साइन्स र म्याथ ब्याकग्राउन्ड भएको कारणले चाहिँ मैले इन्जिनियरिङ चाहिँ मेरो लागि पर्फेक्ट हुनसक्छ भनेर चाहिँ, अथवा मेरो माइन्डसेट त्यस्तो भएको कारणले मैले इन्जिनियरिङ नै गर्छु भन्ने चुज गरेँ, डिसाइड गरेँ।
चुज गर्नुभयो।
सो अब इन्ट्रान्सहरू मैले दिएँ होइन। त्यस पछाडि मेरो चाहिँ पढ्ने इच्छा चाहिँ मेकानिकल इन्जिनियरिङ र मैले चाहिँ आइओईको थापाथलीमा चाहिँ नाम निकालेर मैले चाहिँ कम्प्युटर हजुर
हजुर। ए, आइआइटीमा नाम निकालेर गर्नुभयो। तपाईँले मलाई थोरै सुनाउनु भएको थियो है, एमआइटीमा पनि तपाईँले इन्ट्रान्स, आइआइटीमा सरी,
आइआइटीमा हजुर हो। सो यस्तो भयो अब त्यसको पनि छुट्टै कहानी छ होइन। यहाँ +2 सकाएर चाहिँ अब के गरौँ के मतलब हुन्छ नि, अब सबभन्दा रेपुटेड इन्स्टिट्युट कुन छ एसियाभरिको चाहिँ भनेर चाहिँ मैले आइआइटीको इन्ट्रान्स पनि दिनँ।
आइआइटी बम्बे।
आइआइटीको एउटा जेई इक्जाम हुन्छ, जोइन्ट इन्ट्रान्स इक्जाम हुन्छ।
ए ओके, हजुर हजुर।
सो त्यो चाहिँ इक्जाम दिइसके पछाडि हामीले आइआइटिज 28वटा आइआइटिज इन्डियामा छ, त्यहाँ चाहिँ एडमिसन लिन पाउँछ होइन।
ए, जुनसुकै आइआइटीको युनिभर्सिटीमा या त्यो कलेजमा लिन पाइयो।
हो हो, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी हो।
ओके,
सो त्यसमा चाहिँ के भयो, मैले इन्ट्रान्स दिएँ र क्वालिफाई पनि भएँ होइन।
हजुर।
तर मैले सोचेको जुन इन्जिनियरिङको मेकानिकल सेक्टर जुन थियो त्यो चाहिँ मैले मेरो ऱ्याङ्कले चाहिँ भेटेन है।
भेटेन। ए okay,
so I was अपटेड, मलाई चाहिँ अरू अप्सन्सहरू दिइएको थियो, बट मेरो इन्ट्रेस्ट त्योमा भएको कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ हजुर त्यो बेला चाहिँ
हजुर, ड्रप गर्नुभयो। सो आइआइटीमा चाहिँ एउटा नेपालीले नाम निकाल्नु भनेको पनि एकदमै गर्वको कुरा हो कि, किन त इन्डियामा पनि त्यो करोडौँ मान्छेले ट्राई गरे हुन्छ होइन, त्यो करोडौँ न लाखौँ मान्छेले ट्राई गर्दाखेरि चाहिँ तपाईँको कोही कोही मान्छे व्यक्तिहरू जो अलिक एक्स्ट्रा अर्डिनरी छ, उहाँहरूले नै पढ्न पाउनुहुन्छ नि ठ्याक्कै।
हजुर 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 हो सर। सो मैले एडमिसन चाहिँ लिइनँ त्यतिखेर। मैले चाहिँ मेरो सब्जेक्ट मिलेन, मेरो चोइस जुन थियो होइन त्यसलाई चाहिँ मैले फलो गरेँ होइन।
सब्जेक्ट मिलेन तपाईँको। हजुर,
सायद मैले यही चिज भन्दै थिएँ, मैले सबै चिज ह्यापन्स फर अ रिजन भन्छ होइन। सो
भनेपछि तपाईँको त्यहाँ नमिल्नुको कारण चाहिँ अहिलेको यो यात्राको मुख्य कारण हुनसक्छ अनुभव।
एक्ज्याक्टली हो। सो
सो थापाथली कलेज पढ्नुभयो। ल,
थापाथली कलेज पढेँ होइन। अब त्यहाँ पनि अब कस्तो थियो, 2069मा चाहिँ मैले कलेज जोइन गरेँ थापाथली। अनि त्यहाँ पनि एक्सपेन्सेस छ, कलेज फिस छ, आफू सस्टेन गर्नुपर्ने छ। अनि त्यहाँ फेरि कस्तो थियो, कलेजको टाइमिङले गर्दाखेरि अब यता ट्युसन पनि ठ्याक्कै नभ्याउने होइन, कलेज पर थियो होइन। सो अब के गर्न सकिन्छ त नयाँ, अब आफूलाई What next होइन।
What next?
So necessity is the mother of invention भन्छ। सो फेरि अब यसो आइडिएट गर्दै गर्दाखेरि अब म पिइए नजिकै थियो, अनि त्यहाँनिर एउटा प्रब्लम देखेँ मैले। उहाँ एउटा इन्ट्रान्स दिँदै गर्दाखेरि जो साथीहरू हुनुहुन्थ्यो त्यतिखेर होइन, अब उहाँहरूले क्वेसन सल्युसन्सहरू के अरे क्वेसन्सहरू प्रिपेयर गर्नुपर्ने हुन्थ्यो। अनि क्वेसन प्रिपेयर गर्दाखेरि ठुलो क्वेसन ब्याङ्क्सहरू हुन्थ्यो, अनि त्यसको सल्युसन एक्ज्याक्ट सल्युसन्सहरू चाहिँ एभाइलेबल थिएन मार्केटमा होइन। अनि त्यो आफ्नो प्रब्लम जहाँ अड्क्यो त्यो चाहिँ कहाँबाट हेर्ने, गाइड थिएन होइन। सो हामीलाई चाहिँ त्यतिखेर हामी टिममा काम गऱ्यौँ त्यतिखेर होइन, हामी चारजना बस्यौँ अनि हाम्रो कलेजकै साथीहरू। सो यो प्रब्लम छ, यसको सल्युसन के दिन सकिन्छ भने हामीले चाहिँ एउटा सल्युसन बुक निकाल्यौँ। सो हामीले त्यहाँबाट पनि रेभेन्यू जेनेरेट गर्न थाल्यौँ, त्यहाँबाट रेभेन्यू जेनेरेट गर्न होइन।
ओके, भनेपछि एभ्री समस्या चाहिँ, कुनै पनि समस्या चाहिँ अवसर पनि हुनसक्छ, हुन सक्दो रहेछ होइन त।
हजुर हो हो हजुर हो सर।
ओके,
सो यही जर्नीमा अब जाँदै गर्दाखेरि अब हामी आफूलाई फाइनेन्सियली एउटा स्टेबल बनायौँ होइन, आफू पढ्नलाई, बस्नलाई, खानालाई सबैको खर्चहरू हाम्रो त्यो एउटा बुक लेखेर हामीले चाहिँ गऱ्यौँ।
बुक नै लेख्नुभयो, भनेपछि गाइड बुक।
हजुर बुक लेख्यो हामीले त्यो Guide book. So त्यसको पनि एउटा कस्तो कहानी छ भन्दाखेरि हामीले 3000बाट सुरु गरेको हो।
हजुर हजुर,
अनि हामीले पछि त लगभग 13, 14, 15 लाखसम्म हामीले त्यहाँबाट कारोबार गऱ्यौँ।
भनेको कलेजको त्यो ब्याचलर पढ्दै गर्दाखेरि 3000बाट स्टार्ट गर्नुभएको व्यवसाय चाहिँ 15-20 लाख वर्षको टर्नओभर हुनेसम्म पुऱ्याउनु भयो।
हजुर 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 हो सर। सो एभ्री इयर चाहिँ यो हाम्रो टर्नओभर हुन्थ्यो त्यहाँनिर। अनि त्यो पैसाले चाहिँ हामीले आफ्नो एक्सपेन्सेसहरू जान्थ्यौँ है।
सबै एक्सपिरियन्स जान्नुभयो। एकदम इन्सपाइरिङ छ क्या यो कुरा तपाईँको चाहिँ, किन भन्दाखेरि चाहिँ काठमाडौँभन्दा बाहिरबाट आएर, मफसलबाट आएर चाहिँ काठमाडौँमा स्ट्रगल गर्न धेरै गाह्रो हुन्छ नि त पढ्नलाई, सबै कुरा जुटाउनलाई।
हजुर हो,
अनि त्यो जुटाउने क्रममा प्रायः मान्छेहरूले चाहिँ या जब या अरू केही कुरा खोज्छ। तपाईँ चाहिँ भनौँ न कुनै उद्यममा ठ्याक्कै जोडिहाल्नु भयो, त्यसमा पनि तपाईँसँग एउटा खालको के एटिट्युड मैले पाएँ भन्दाखेरि प्रब्लम सल्भिङ एटिट्युड।
हजुर
सो त्यो प्रब्लम सल्भिङ एटिट्युड भनेपछि प्रब्लम सल्भ भयो भने there is opportunity.
हजुर Exactly हो सर,
So उद्यमीमा हुनुपर्ने एउटा खालको गुण चाहिँ होइन त्यो पनि हो, सधैँ प्रब्लम सल्भ गर्ने होइन।
हजुर हो हजुर।
अनि
सो अब यस्तै नै चलिरहेको थियो होइन, अब भनौँ यस्तै चलिरहेको थियो लाइफस्टाइल होइन। ब्याचलर्सको लास्ट फाइनल इयरमा पुग्दाखेरि हामीले एउटा प्रोजेक्ट सबमिसन गर्नुपर्ने हुन्छ होइन।
हजुर।
हामीले चाहिँ एउटा कुनै आफ्नो यो 4 वर्षमा के सिक्यौँ होइन, आफूले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट समाजमा के गर्न सकिन्छ भनेर एउटा प्रोजेक्टको डिफेन्स हुन्छ, हाम्रो प्रोजेक्ट बनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ डिफेन्स गर्नुपर्ने हुन्छ।
हो।
सो त्यो सन्दर्भमा पनि हामीले अब के गर्न सकिन्छ सोसाइटीमा, के छ ल्याकिङ भन्दै गर्दाखेरि हामी त्यहाँबाट चाहिँ मेरो एग्रिकल्चर जर्नी एक्ज्याक्टली भन्ने हो भने त्यो पोइन्टबाट सुरु भएको हो।
ए ओके।
सो हामीले हाम्रो ग्रुपले चाहिँ अब एग्रिकल्चर सेक्टरमा हामीले प्रोसो मिलेट डिहस्किङ मेसिन बनायौँ त्यतिखेर, जुन
एकदम अलिकति बुझ्ने भाषामा भनिदिनु पऱ्यो।
यो चाहिँ एउटा मिलेटको प्रजाति हो, प्रोसो मिलेट भन्छौँ, जुन चाहिँ हाम्रो जुम्ला हुम्लामा चाहिँ उत्पादन हुन्छ।
ए चिनो कागुनो।
हजुर हो हो होइन, एउटा मसिनो दाना हुन्छ अनि त्यसलाई चाहिँ त्यसको खोस्टा चाहिँ निकाल्न अलिक गाह्रो हुन्छ होइन।
ओके। हुन्छ हुन्छ, गाह्रो हुन्छ। हो।
अनि त्यसलाई चाहिँ चिप एन्ड बेस्ट त्यसलाई डिहस्क कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा मेसिनको आइडिएसन गऱ्यौँ।
ए भनेपछि तपाईँले त्यो 4 वर्ष आफ्नो के अरे पढाइको क्रममा चाहिँ पाउनुभएको प्रोजेक्ट चाहिँ किसानलाई त धेरै सहयोग हुने खालको प्रोजेक्ट रहेछ।
हजुर हजुर
भनेको कोदो या होइन भनौँ त्यो उवा जुन छ त्यसको बोक्रा छोडाउने मिसिन चाहिँ बनाउने
हो कोदो, हजुर हो हो मेसिन, हजुर कन्सेप्ट त्यतिखेर आयो।
कन्सेप्ट त्यति बेला जन्मियो तपाईँको।
हजुर
अनि बनाउनु भयो के छ त्यसमा?
कन्सेप्ट चाहिँ आयो होइन। अब त्यसलाई चाहिँ फेरि फाइनेन्सियली भाइबल गर्नु छ त्यसलाई होइन, प्रोजेक्ट बनाउनु छ हामीलाई होइन।
हो हजुर।
अनि यसको आइडियाहरू लिनु छ, एक्चुअल प्रब्लम चाहिँ कहाँ छ। हामीले यो रिसर्च गर्दै जाँदाखेरि हाम्रो चाहिँ नार्कसँग सम्पर्क हुन पुग्यो, नार्कसँग हामी गएर ठोक्यौँ होइन। सो नार्कको सरहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। उहाँले चाहिँ हाम्रो आइडिया हेरेर उहाँले सरी इभेन हामीलाई चाहिँ ग्रान्ट पनि प्रोभाइड गर्नुभयो त्यतिखेर, यो प्रोजेक्ट चाहिँ भाइबल छ होइन।
ए
अनि उहाँहरूले चाहिँ नार्क र युएसजी भन्छौँ होइन, एउटा इन्स्टिट्युट छ युनिभर्सिटी, यो सबै होइन, उहाँ दुइटैको ग्रान्ट एउटा छ, उहाँहरूले चाहिँ हामीलाई एभाइलेबल गराउनु भयो होइन। अनि त्यो ग्रान्टमा चाहिँ हामीले यो एउटा मेसिन बनायौँ र डिफेन्स गऱ्यौँ र it was very successful होइन।
हजुर। हो।
सो अब यो जर्नीमा चाहिँ अब कहाँनिर के भयो भन्दाखेरि एक्ज्याक्टली कृषिको यो पोस्ट हार्भेस्टमा कसरी छिऱ्यो भन्दाखेरि अब सर हाम्रो जो नार्कको सरहरू हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्थ्यो होइन, यो प्रब्लमको स्टेटमेन्ट्सहरू दिँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो यो मेसिन देखिसके पछाडि सो उहाँ खुसी भएर उहाँले अझै नलेज सेयर गर्न चाहनुभयो होइन। उहाँले चाहिँ हाम्रो टिमलाई चाहिँ बोलाएर होइन, सो यो एउटा प्रब्लम थियो तपाईँहरूले सल्भ गर्नुभयो भनेर चाहिँ उहाँले अर्को एउटा ठुलो मेजर प्रब्लम छ हाम्रो नेपालमा भनेर चाहिँ त्यहाँबाट बल्ल स्टार्ट गराउनु भयो मलाई होइन।
ए okay.
So that the problem was post harvest management. उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि किसानभरिले वर्षभरि दुःख गरेर एकचोटि आफ्नो क्रप चाहिँ उत्पादन निकाल्नुहुन्छ होइन।
निकाले हुन्छ या 3 महिना 4 महिना एउटा हार्भेस्ट हुन्छ। फलफुलमा त वर्ष लाग्छ, वर्षौँ लाग्छ।
सो वर्ष लाग्छ। सो उहाँले के भन्नुभयो, अब त्यो वर्षभरिको मेहनत अनि उत्पादन भएको चिजलाई चाहिँ हामीले एकदमै छोटो समय पाउँदो रहेछौँ होइन, त्यसलाई के
बजारमा पुर्याउने र उपभोग गर्ने।
उपभोग गर्ने हो। सो यदि किसानको त्यो समयमा पुगेन होइन, अथवा त्यो टाइम टेन्योरमा चाहिँ हाम्रो त्यो बेच्न सकिएन भने त्यो चाहिँ कम्प्लिटली वेस्टेज हुँदो रहेछ होइन।
बिक्री हुन्छ।
अनि यत्रो वर्षभरिको मेहनत लगानी होइन,
मेहनत। हो।
यो कुरा त म पनि बुझेको थिएँ कि कसरी बुझेको थिएँ भन्दाखेरि मैले पनि त एउटा उद्यम त दुईवटा तिनवटा उद्यम गरेर आइसकेको थिएँ होइन, फ्यामिलीलाई देखेको थिएँ, वर्षभरि हुन्छ होइन।
हजुर हजुर।
सो एउटा एक्सपेक्टेसन कस्तो हुँदो रहेछ किसानको होइन, त्यो आयो भने मैले यस्तो गर्छु, धेरै ख्वाबहरू हुन्छ कि, धेरै ड्रिम्सहरू हुन्छ होइन, उहाँको किसानको मात्रै होइन उहाँको सबै फ्यामिलीको हुन्छ कि होइन।
एकदम एकदम। किन भन्दाखेरि त्यो अब किसान एज अ किसान म नि अब कृषि पेसामा लगभग 2071 सालदेखि आबद्ध छु, निरन्तर गरिरहेको छु। त्यो तपाईँले भन्नुभयो जस्तै हामीले पहिलो सबै भयभरको श्रम लगानी सबै जनशक्ति चाहिँ जमिनमा या बिरुवाको लागि दिएको हुन्छौँ र त्यहाँबाट आएको उत्पादनले चाहिँ धेरै कुराहरू गर्ने हुन्छ।
हजुर हो
त्यो जीवन नै धान्ने होइन, मुख्य आधारै कृषि हुन्छ नि त कृषकहरूको त।
एक्ज्याक्टली हो हो
अनि त्यसमा पनि तपाईँले भन्नुभयो जस्तो उत्पादन भएपछि चाहिँ बजार छिटो पुऱ्याउनु बाहेक हाम्रो विकल्पै हुँदैन।
हुँदैन हो,
पुगेन भने बजारमा भाउ पनि आउँदैन।
एक्ज्याक्टली आउँदैन हो।
एकदमै त्यो खालको एउटा छ समस्या।
वा अझ कस्तो इनोसेन्टली के उहाँले आफूले जानेको कुरा 100% मेहनत त्यो गरेर पनि होइन, मतलब उहाँले जाने जतिको सबै चिज आफ्नो इनपुट गर्नुहुन्छ क्या होइन, साम दाम दण्ड भेद सबै चिज प्रयोग गरेर चाहिँ आफ्नो त्यो माटोमा लगाएर पनि अन्तिममा चाहिँ हामी एउटा के छ थर्ड पर्सन उहाँ बाहेकको उहाँले चाहिँ आफूलाई
गरेर हो दिएर हो हो बेच्नको लागि हामी बजारमा या अर्को कोही व्यक्तिहरूलाई दिन्छौँ।
डिपेन्डेन्ट भएर चाहिँ जानुपर्ने कि होइन, त्यो हो हो
एकदम एकदम त्यो ट्रेन्ड अहिले पनि छ, स्टिल छ, त्यही नै छ कृषिको बेसमा। फेरि यस्तो एज अ कृषक हामी आफै बजारमा पुगेर बेच्न सक्दैनौँ, बजारको पहुँच पनि हुँदैन।
सक्दैन, एक्ज्याक्टली हो। बट
तर त्यसमा तपाईँले जुन गर्नुभएको छ, आफ्नो उत्पादन चाहिँ लामो समयसम्म टिक्ने होइन, नकुहिने जुन छ, त्यो चिजले त धेरै भनौँ न महत्त्वपूर्ण भूमिका खेल्छ किसानको लागि।
हजुर हो हजुर, किसानले चाहिँ बार्गेनिङ हिजोको दिनसम्म बार्गेनिङ स्टेटमै हुनुहुन्थेन उहाँ, क्या छ उहाँले कहिले पनि आफूले चाहिँ मैले चोइस गरेर चाहिँ यो गरिरहेको छु वर्षभरि गर्नुहुन्थ्यो, तर लास्ट पोइन्टमा चाहिँ उहाँले चोइस हुन्थेन, you have to sell this
बार्गेन छ छैन क्यापासिटी हुँदैन सामानमा पनि र अर्को के छ मूल्यमा पनि।
मूल्यमा पनि हो।
एकदम।
सो त्यो बार्गेनिङ क्यापेसिटी हुन्थेन है। उहाँले चाहिँ यो प्रब्लम स्टेटमेन्ट चाहिँ मलाई हामीलाई चाहिँ एउटा पेस्नुभयो होइन, भन्नुभयो सरले होइन।
हजुर।
सो अब यसको सल्युसन के छ, कसरी गर्न सकिन्छ होइन, हामीले रिसर्च गर्न थाल्यौँ। सो अब हामी फोर्थ इयर पनि सक्यो, हामी ग्रेजुएट भयौँ होइन। सो म ग्रेजुएट भएँ त्यतिखेर। सो अझै पनि यो प्रब्लमले चाहिँ मलाई स्ट्राइक गरिरहन्थ्यो बेला बेलामा बेला बेलामा गरिरहन्थ्यो होइन। अब यहाँ लाइफको त पार्ट छँदैछ होइन। सो लाइफको पार्टमा के थियो भन्दाखेरि अब फर्दर स्टडी गर्ने कि विदेश जाने कि, अब ट्रेन्ड नै त्यस्तो थियो सोसाइटीमा होइन।
एकदम एकदम।
सो अब त्यहाँ चाहिँ हार्ड डिसिजन थियो मेरो लागि होइन। So it was a very hard decision होइन। अब सबै साथीभाइ आफूसँग सर्कल भएको, आजको डेटमा त एकजना बाहेक कोही हुनुहुन्न मेरो। सो 48 जना हामी टिम ब्याचमेट थियौँ नि।
ब्याचमेटमा सबै विदेश हुनुहुन्छ, तपाईँ चाहिँ नेपालमै गरिरहनु भएको छ।
हजुर हजुर हो। सो हाम्रो ब्याचको 48 जनामा म र एकजना साथी हुनुहुन्छ, दुईजना बाहेक अरू कोही हुनुहुन्न।
एकदम।
सो पर्सेन्टेजको रेसियोमा हेर्नुहुन्छ भने 5% जस्तो होला हामी यहाँनिर।
एकदम।
सो 95% चाहिँ त्यो अहिले विदेशमा हुनुहुन्छ होइन। अनि उहाँहरूले पनि राम्रो गर्दै हुनुहुन्छ, सबैजना एकदम खुसी हुनुहुन्छ होइन। बट मेरो लागि चाहिँ त्यो बेला चाहिँ एउटा हार्ड डिसिजन थियो, एउटा फ्यामिली सोसाइटी सबैको प्रेसर थियो होइन। सो it was challenging है। सो यो च्यालेन्जलाई लिँदै होइन, एक्सेप्ट गर्दै मैले चाहिँ होइन नेपालमै केही गरौँ होइन, आफूले जानेको कुरा।
एकदम एकदम। भनेर स्टार्ट गर्नुभयो।
हजुर
सो म थोरै विवरण, तपाईँ र मेरो भेट चाहिँ यही ठ्याक्कै यही दौरानमा भएको।
हजुर हो
म चाहिँ एकजना सुजन दाई हुनुहुन्थ्यो, योभन्दा अगाडि मेरो चौथो पोडकास्टको गेस्ट पनि उहीँ हुनुहुन्छ।
हजुर हो
उहाँले चाहिँ मलाई एउटा इनोभेसन भइरहेको छ राष्ट्रिय आविष्कार केन्द्रमा, त्यसको लागि चाहिँ केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर भन्नुभएको थियो।
हजुर
अनि तपाईँले ट्रायल गर्दै हुनुहुन्थ्यो, सब्जी कोठी भन्ने एउटा बनाउँदै हुनुहुन्छ, अनि त्यसमा ट्रायलको लागि चाहिँ केही भेजिटेबल्सहरू प्रोभाइड गर्ने, त्यो पनि सेगमेन्ट सेगमेन्टको।
हजुर हजुर हो हजुर
अनि मसँग चाहिँ अलिकति धेरै भेराइटीको भेजिटेबल्स भएको भएर अनि उहाँले भन्नुभयो।
हो।
त्यसपछि म आफै आएँ अनि त्यहीँ भेट भयो होला तपाईँ मेरो पहिलो अनि एकदमै
Thank you so much for that support होइन। आज जे छु हाम्रो यही हजुरहरूको सहयोगले हो होइन।
हो
So it's a very crucial moment होइन।
होइन, त्यो त यस्तो मेरो लागि पनि धेरै के भन्छ त्यो भनौँ न, तपाईँहरूले गर्नुभएको एकदम किसान हाम्रै लागि गर्नुभयो नि त, त्यसको लागि मेरो केही योगदान हुन्थ्यो भने त म झन् बढी खुसी भएर आएँ नि त।
हजुर हजुर
मेरो लागि चाहिँ त्यो thank you very much sir, के भन्छ त्यो गिभिङ मी that chance. किन भन्दाखेरि तपाईँले बनाउनु भएको कुनै पनि राम्रो कामको लागि चाहिँ मेरो पनि थोरै इँटा, मेरो थोरै सहयोग हुनुहुन्छ फाउन्डेसनको लागि थोरै इँटाहरू प्रोभाइड गर्ने भनेको मेरो लागि एकदम खुसीको कुरा हो।
हो, foundation. Thank you so much sir. हाम्रो यो फाउन्डेसनमा सबै हामी सबैजनाको यसमा हजुरको एकदम ठुलो योगदान छ सर यसमा चाहिँ होइन है।
एकदम एकदम। होइन, त्यो त केही पनि छैन, धेरै साथीहरूले गर्नुभएको छ।
हो हो
ल अब यो ठ्याक्कै सब्जी कोठीको र अब अहिले जुन तपाईँले एक्जिस्टिङ बिजनेस गरिरहनु भएको छ, त्यो कसरी छ अहिले, कहाँ आइपुग्नु भयो, अब कसरी स्टार्ट, कसरी यात्रा गर्नुभयो, त्यो बिचको यात्रा पनि सुनौँ त्यसपछि।
हजुर हो। ए सो पहिला हो। सो यो सब्जी कोठी भन्ने चिज कस्तो हो, यसको आइडिएसन चाहिँ कस्तो भएको, म थोरै ब्याकग्राउन्डमा पनि जान्छु होइन।
एकदम।
अब जब हामी रिसर्च एन्ड डेभलपमेन्ट फेजमा थियौँ होइन, के के यो प्रब्लम त हामीले बुझ्यौँ, अलिकति बुझ्यौँ होइन, अनफिल्ड त एक्सपिरियन्स थिएन, बट हामीले जुन सुन्यौँ, सो यो रिसर्च गर्दै गर्दाखेरि कोल्ड स्टोरेज सल्युसन्स भन्ने हामीले भेट्यौँ होइन।
हजुर। हजुर।
सो अब त्यसको पनि आफ्नो च्यालेन्जेसहरू थियो नेपालको कन्टेक्स्टमा चाहिँ। कस्तो थियो भन्दाखेरि त्यो एउटा इकोनोमिक फ्याक्टर फर्स्टमै हुन्छ होइन। फर्स्टमा इकोनोमिक फ्याक्टर भन्दाखेरि यो एकदम ठुलो लगानी लगाएर चाहिँ हामीले एउटा स्टोरेज बनाउनु पर्ने होइन, जुन चाहिँ फार्मर एन्डमा चाहिँ अलिक सस्टेनेबल छैन, फिजिबल छैन, होइन।
पोसिबलै छैन, फिजिबलै छैन।
सो त्यो हो, अब हाम्रो सोसाइटी अनुसारको सल्युसन दिनुपर्ने हुन्छ होइन। सो यो सल्युसन बेस्ट हो, तर अरूको लागि बेस्ट हुनसक्छ, हाम्रो लागि सायद त्यति लागेन। हामीले एनालाइसिस गर्दै गर्दाखेरि एउटा फर्स्टमै हामी इकोनोमिकली गयौँ, त्यस पछाडि चाहिँ अब यो फिजिकल इन्फ्रास्ट्रक्चर्सहरू जस्तै इलेक्ट्रिसिटी चाहिन्छ, ट्रान्सपोर्टेसन्सको कुराहरू हुन्छ होइन, योले गर्दाखेरि त्यतिखेर फिजिबिलिटी देखेनौँ हामीले होइन। सो यसमा चाहिँ म र एकजना निकी हाम्रो साथी हुनुहुन्छ होइन, सो हामी बच्चादेखि साथी होइन, हामी आइडिएसन गर्दै थियौँ। सो यो कोल्ड स्टोरेजको सोल्युसन कस्तो थियो भन्दाखेरि long term storage गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामीलाई त्यो सोल्युसन भेट्यौँ कि, जस्तै 3 to 6 months, 1 year, community हेरी हेरी सबै चाहिँ यसमा चाहिँ स्टोरेज गर्न सक्ने।
ओके, यसमा स्टोरेज भन्नाले चाहिँ किसानले उत्पादन गरेको तरकारी तथा फलफुललाई चाहिँ नकुहिने स्टेटमा हामीले 6 महिना र 1 वर्षसम्म राख्न सक्ने भयो।
हो, कोल्ड स्टोरेज सोल्युसन।
ओके।
अब कम्युनिटी वाइज भनौँ न, जस्तै आलुलाई तपाईँले वर्षौँ दिनसम्म राख्न सक्नुभयो, अब तपाईँले गोलभेडा 2 महिना 3 महिनासम्म राख्न सक्नुभयो। सो हरेक कम्युनिटीको डिफ्रेन्ट डिफ्रेन्ट सेल्फ लाइफ्सहरू छ होइन।
सागै पनि हामीले चाहिँ 10 दिन 15 दिनसम्म होइन ठिकै ए okay okay, cold storage.
हजुर। सो होइन, यो हामी कोल्ड स्टोरेजको कुरा गर्दैछौँ। okay, so अब सब्जी कोठीको आइडिएसन चाहिँ कसरी भयो भन्दाखेरि, अब हामीले हेर्दै गर्दाखेरि, एनालिसिस गर्दै गर्दाखेरि एउटा चिज के भेट्यौँ, क्लिक गऱ्यो भन्दाखेरि हामी 3 महिना 6 महिना अहिले एक्सपेक्ट गरेर छैनौँ भन्ने कुरा आयो होइन। सो हामी
किन बजारमा त 3 दिन 4 दिनमा चाहिँ पेरिसेबल आइटम होइन तरकारी गइरहेछ।
हो, हजुर हो।
Okay okay.
So हामी why not we are thinking in out of the box सोचौँ न, हामीलाई 3 महिना 6 महिना चाहिएको हो त होइन। सो हामीले यसो आउट अफ the box बस्दै गर्दाखेरि हामीले के जस्तै मार्केट रिसर्च गऱ्यो, हामीले ठेलावालाहरूसँग कुरा गऱ्यौँ जो तरकारी भेन्डर्सहरू हुनुहुन्छ होइन, थोक बजारमा गयौँ होइन।
कालीमाटीको थोक बजारहरू, के अरे खुद्रा बजार, थोक बजार।
अनि उहाँले के भन्नुभयो, उहाँको एक्सपेक्टेसन हामी बुझ्न खोज्यौँ कि उहाँले मलाई 2 दिन 3 दिन मात्रै एक्सटेन्ड गर्न पाए पनि पुग्छ होइन।
एकदम।
सो हामीले त्यहाँदेखि अब स्टार्ट गऱ्यौँ कि ओके, अब एक्चुअली चाहिँ जुन कस्टमर हुनुहुन्छ जो
चलिरहेछ रीतिथिति होइन, या प्र्याक्टिकलमा चाहिँ कसले गरिरहनु भएको छ व्यवसाय, उहाँहरूकै ठ्याक्कै समस्या चाहिँ बुझ्नुभयो।
हो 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 अब उहाँले जस्तै उहाँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि जस्तै हामीले कुनै कमोडिटी 6 महिनासम्म स्टोरेज गर्दाखेरि त्यो रोटेसन अलि 2 टाइम्स मात्रै हुने भयो नि त्यो इयरली, 6 to 6 months 2 times भयो।
अनि त्यसको स्टोरेज क्यापासिटी पनि ठुलो चाहियो, किन थुप्रिँदै जान्छ।
ठुलो चाहियो, लगानी ठुलो चाहियो।
एकदम एकदम।
सो उहाँहरूले चाहिँ सानो होस्, 3 दिन 4 दिन 5 दिन हामीलाई एक्सटेन्ड गर्न पाए राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हो, यहाँनिर चाहिँ हामीले अब एउटा सब्जी कोठी भन्ने एउटा प्रडक्ट डेभलप गऱ्यौँ त्यतिखेर। सो यो प्रडक्ट कस्तो खालको थियो भन्दाखेरि 3 to 10 days हामीले चाहिँ सेल्फ लाइफ बढाउन सक्थ्यौँ होइन,
तरकारीहरूलाई चाहिँ 3 देखि 5 दिन चाहिँ अब अझै नकुहिने स्टेटमा, फ्रेस हुने स्टेटमा राख्ने।
फ्रेस हुने स्टेटमा राख्न सक्ने होइन। र हाम्रो अर्को च्यालेन्ज थियो कस्ट इफेक्टिभ सल्युसन होइन।
महँगो हुनु भएन।
हजुर, सो इजिली स्मल स्केल फार्मर्सहरूले राख्न सक्नु होइन, ट्रेडर्सहरूले होइन।
हजुर हजुर।
सो यो कस्ट इफेक्टिभ सल्युसन पनि हामीले त्यतिखेर एनालाइसिस गर्दै गर्दाखेरि हामीले यो 20,000को कस्ट प्राइसमा चाहिँ हामीले यसलाई चाहिँ बनायौँ यसलाई चाहिँ। सो होइन, हजुर
लगभग एउटा फ्रिजर पनि त्योभन्दा महँगो हुन्छ, त्यत्रो सामान अट्ने फ्रिजर चाहिँ।
हजुर हजुर भल्युम हो। सो अनि यो मोबिलिटीको कुराहरू थियो होइन, यो इजिली सेटअप गर्न मिल्ने भेन्डर्सहरूले अब जस्तै मानौँ न कालीमाटी बजारमा अथवा उहाँले कति कृषि एउटा किराना पसल जस्तोमा गर्दै हुनुहुन्छ, उहाँहरूले पनि भित्र राखेर चाहिँ स्टोरेज गरेर बेच्न सकुन् भनेर चाहिँ हामी त्यो सब्जी कोठीको डेभलप भयो। सो यसरी चाहिँ जर्नी स्टार्ट भयो होइन। हामीले चाहिँ यो अपर्च्युनिटी R&D गर्नलाई चाहिँ हाम्रो एकदम ठुलो योगदान यहाँनिर चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको पनि छ सर होइन।
एकदम एकदम।
सो उहाँ हाम्रो महावीर पुन सरले एकदमै सपोर्ट गर्नुभयो होइन।
हजुर।
सो उहाँले पर्सनली नै चाहिँ हामीलाई गाइड गर्नुभयो होइन।
ए
सो यो मार्केट कसरी बुझ्ने होइन, एक्चुअली चाहिँ मान्छेको पीडा के हो होइन, उहाँले सोसाइटीको एकदम मूल रुटमा चाहिँ उहाँले गएर कुरा गराउनु भयो होइन। उहाँले भिजन डाइरेक्सन देखाउनु भयो होइन, यसरी काम गर्नुपर्छ, you should not leave the ground होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब रिसर्च गर्दै गर्दाखेरि दौरानमा मान्छेले हामीले चाहिँ के हुन्छ कहिलेकाहीँ भुइँ छोड्छौँ कि होइन होइन।
एकदम। ल ठ्याक्कै भुइँको कुरा आयो होइन, त्यही भएर जस्तो हामीले प्लानिङ गर्दा सधैँ भनौँ न त्यो ब्याकग्राउन्ड या भुइँ छोडेर चाहिँ प्लानिङ गरेर हुन्छौँ, ठुलो सपना देख्छौँ तर जमिनमा टेकेका हुँदैनौँ नि त।
हजुर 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 हो
तर यो कुरो माटोको पोडकास्ट के अरे माटोको आवाज भनेको छु नि, भुइँ चाहिँ नछोड्ने हो कि जे गरे पनि जुन व्यवसाय गरे पनि आफ्नो यो जमिनसँग नछोडिकन काम गर्ने भनेर।
हजुर हजुर, एक्ज्याक्टली, हजुर
त्यही भएर हामीले योजना बनाउँदा भुइँ छोड्नु भएन है।
हजुर हजुर
प्लिज कन्टिन्यू गरौँ। अनि एकदम राष्ट्रिय आविष्कार केन्द्रमा अब जस्तो महावीर पुन सरको जुन योगदान छ, मैले उहाँलाई त्यही बेला भेट्न पाएँ।
हजुर हजुर।
अनि अहिले जति पनि सोसियल मिडियामा उहाँको एकदम मिम भन्छ नि होइन, उहाँ त्यस्तै हुनुहुन्थ्यो है त्यो बेला पनि, मैले भेटेर सङ्गत गर्दा पनि।
सो महावीर पुन सरसँगको पनि एउटा राम्रो मेरो एउटा फर्स्ट इन्ट्रेक्सन छ होइन, एकदमै अनइमेजिनेबल तरको एउटा चाहिँ इन्ट्रेक्सन भएको छ।
प्लिज।
म जस्तै आविष्कार केन्द्रको एउटा कन्सेप्ट फेजमा जब भइरहेको थियो होइन, सो महावीर सरसँग भेट्नुभन्दा अगाडि उहाँको टिमसँग बसेर मैले एकचोटि मेरो आइडिया चाहिँ प्रेजेन्ट गर्दै थिएँ होइन। सो he was like उहाँ आउनुभयो त्यही
प्रेजेन्टेसनको बिचमा।
प्रेजेन्टेसनको बिचमा, एन्ड मैले चाहिँ जिन्दगीमा पहिलोचोटि नै त्यहाँ भेटेको, नाम पनि सुनेको होइन। म महावीर सरको नाम चाहिँ मलाई त्यतिखेर त्योभन्दा अगाडिसम्म थाहा पनि थिएन, अनि मैले भेटेको पनि थिइनँ सर होइन। So he was like down to earth, उहाँले चाहिँ एकदमै अहिले जस्तो हुनुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि पनि त्यही नै हुनुहुन्थ्यो, नो चेन्जेस होइन, त्यस्तो राम्रो मिठो होइन।
त्यस्तै नै त्यो हो एकदम।
एन्ड जब यो आविष्कार केन्द्रमा मैले बस्ने अपर्च्युनिटी पाएँ होइन, अनि उहाँलाई बुझ्ने अपर्च्युनिटी पाएँ होइन, उहाँसँग नभएको केही पनि छैन होइन, एभ्रिथिङ होइन।
एकदम।
मतलब कस्तो भन्दाखेरि नलेजदेखि लिएर उहाँले जुन आफ्नो कन्ट्रिब्युसन गर्नुभएको छ यो सोसाइटीमा होइन, सो I think उहाँसँग सिक्नुपर्ने अझै पनि छ होइन।
एकदम एकदम।
तर मैले जुन 4 वर्ष 5 वर्ष जुन त्यहाँनिर बिताएँ पर्सनली उहाँसँग बसेर, मेरो लागि सायद मूल ढोका अथवा मेरो जुन हो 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 उहाँ नै हुनुहुन्थ्यो।
मार्गदर्शनको लागि या त्यसको लागि धेरै सहज भयो होइन। जस्तो म तपाईँसँग त्यहाँ जोडिन आउनुको कारण पनि महावीर सरै हो।
हजुर
उहाँको गतिविधिहरू मैले हेरिरहेको थिएँ, अनि त्यो अब सोसियल मिडिया थ्रु धेरै कुरा सुनिन्छ नि त, अनि केही योगदान या उहाँलाई भेटेर केही कुराहरू चाहिँ यो कृषि क्षेत्रमा गरौँ न भन्ने मेरो एकदमै धोको थियो।
हजुर
अनि त्यही क्रममा चाहिँ अब म जोडेँ कि त्यसरी नै जोडेँ म पनि।
हो हजुर। सर यो आरएनडी फेजमा कस्तो हुँदो रहेछ भने धेरै अप्स एन्ड डाउन्स हुँदो रहेछ होइन।
हजुर हजुर एकदम।
सो डाउन्स नै बेसी हुन्छ, सो कहिलेकाहीँ मात्रै तपाईँले अपको एउटा फ्लिकर पाउनुहुन्छ होइन होइन।
त्यो लाइट बल्ब बन्दाखेरि पनि हजारवटा चाहिँ 99 होइन, 999 मिस्टेक्स पछि चाहिँ एउटा खालको सक्सेस हुन्छ नि त।
हो हो एक्ज्याक्टली
त्यो भनेपछि रिसर्चमा चाहिँ धेरै लगानी हुन्छ, धेरै प्रयास हुन्छ, अनि मात्र रिजल्ट निस्किन्छ होइन त।
हो हजुर हजुर। सो त्यो ड्युरेसनमा चाहिँ मलाई आविष्कार केन्द्र महावीर पुन सरले धेरै नै सपोर्ट गर्नुभएको छ, धेरै त्यो मैले वर्ड्समा भन्न सक्दिनँ होला सायद होइन।
हजुर हजुर
सायद अब मैले उहाँलाई यदि रिटर्नमा के गर्न सक्छु भने यो देशको लागि सायद त्यो मिडियम हुनसक्छ होला होइन।
एकदम। उहाँ नि अझै निरन्तर लागिरहनु भएको छ है अहिले त, के अरे सांसद पनि हुनुभयो स्वतन्त्र जितेर होइन, एकदम इन्सपिरेसन हुन्छ हामी सबैको।
हो हजुर, जहिले पनि डाउन्स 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 नै फेस गरिरहेको बेला उहाँले सपोर्ट गर्नुहुन्थ्यो, अपलिफ्ट गर्नुहुन्थ्यो होइन, मोटिभेट गर्नुहुन्थ्यो।
हजुर।
यस्तो कुराहरू छ, धेरै छ होइन।
सो सब्जी कोठी चाहिँ अब जस्तो भनौँ न हाम्रो व्यवहारिकतामा कसरी प्रयोग भयो, अनि त्यसपछि अब चाहिँ कसरी यात्रा अगाडि बढाइरहनु भएको छ, यसलाई कन्टिन्यू गरौँ।
हजुर ओके। सो यो अब यहाँनिर हामीले एउटा प्रोडक्ट बनायो होइन। सो हामीले काठमाडौँ बेसिसमा हामीले एउटा रिसर्च गरेर चाहिँ एउटा प्रोडक्ट डेभलप गऱ्यौँ त्यतिखेर। अब हामी जब एक्चुअल मार्केटमा अब जब मार्केटमा आयो अनि त्यहाँबाट फिडब्याक्सहरू लियो होइन। सो त्यहाँनिर अब मलाई चाहिँ हामीलाई चाहिँ एउटा प्रोडक्ट त बन्यो आरएनडीमा, we were successful होइन, तर every product which is successful in R&D are not may not be commercially viable होइन।
commercially viable हो, भाइबल।
सो त्यो चिज चाहिँ हामीले मार्केट स्टडी पछि यो अब नेक्स्ट फेजमा हामीले गर्दै गर्दाखेरि हाम्रो यो प्रोडक्ट चाहिँ नेपालको लागि अहिले यो करेन्ट स्टेजमा चाहिँ हामीले मार्केट रेडी देखेनौँ। हामीले चाहिँ market is not ready to accept that product.
okay okay. तपाईँले प्रोडक्ट चाहिँ इनोभेसन गर्नुभयो, तर त्यो चाहिँ मार्केटले नै रुचाएन भने होइन, त्यसले त कुनै अर्थ नै राख्दैन, प्रयोग गर्ने प्रयोगकर्ताले नै।
हजुर हो, हजुर हो, हजुर हजुर। यो कहाँनिर छ यसको पनि एकदम इनडेप्थ एनालाइसिस गर्दै गर्दाखेरि अब हजुरलाई यसमा भन्दै गर्दाखेरि हामीले 3 to 7 डेजको जुन एक्सटेन्सन गरिरहेको थियौँ है सर, प्रोडक्टको कमोडिटीको सेल्फ लाइफलाई एक्सटेन्ड गरिरहेको थियौँ। हजुरलाई नम्बर्समै कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने 3 दिनदेखि 7 दिनमा हाम्रो कमोडिटीको प्राइस धेरै फ्लक्चुएट हुँदैन रहेछ।
ए ओके,
होइन। So market was not ready है, हाम्रो मार्केट स्टिल not ready. किन रेडी छैन म यो हजुरलाई चाहिँ भन्दै गर्दाखेरि, जस्तै हजुरले 100 रुपियाँको एप्पल छ भनौँ होइन, त्यो 7 दिनमा चाहिँ 300-400को बन्ने चान्सेस कम हुन्छ होइन।
बुझेँ मैले, भनेको सिजन नै चेन्ज भएको हुँदैन।
हजुर।
विदिन भनौँ न महिना दुई महिनासम्म चाहिँ एउटा कुनै पनि प्रडक्टको सिजन चाहिँ भइरहन्छ होइन। सुन्तला पनि त एक डेढ महिना।
यो फलफुलमा भयो, सागसब्जीमा पनि त्यस्तै हुन्छ है।
भनेपछि त्यो प्राइस चेन्ज हुँदैन भने त्यसको लागि चाहिँ एक्स्ट्रा इन्भेस्ट गरेर त्यसलाई लाइफ बढाइराख्नु भन्ने चाहिँ अलिक भाइबेबल देखेन, इन्ट्रेस्टिङ देखिएन होइन।
हजुर, यो कस्तो भयो भन्दाखेरि हामीले एउटा मेजर प्रब्लम सल्भ गरेको हो, वेस्टेज चाहिँ हामीले कम गरेको हो होइन। बट डाइरेक्टली यदि हेर्ने भने प्राइसमा चाहिँ हामीले ठुलो पाएन, कति बेसी पाउँदैन
त्यो भएपछि त इन युजर चाहिँ अट्र्याक्ट हुने ठाउँै रहेन अहिलेको लागि।
अहिलेको लागि हो। सो अब यहाँनिर अब त्यो अझै हामीले स्टडी गर्दै गर्दाखेरि हाम्रो जुन अहिले जुन ट्रेन्ड छ बाहिरबाट लिएर आउने कमोडिटिज इम्पोर्ट गर्ने होइन, हाम्रो अझै हामीले स्टडी गर्दै गर्दाखेरि हाम्रो जुन अहिले प्रोडक्सन छ होइन, सो हामी फुल फ्लेजमा चाहिँ हामी अहिले प्रोडक्सन गरिरहेको छैनौँ होइन, हाम्रो नेपालको जुन ओके एग्रिकल्चर प्रोडक्सन।
भनेको ए नेपालको कृषि चाहिँ विशेष त यो तरकारी जन्य हो,
हजुर, भइराखेको छ, तर फुल फ्लेज भनेको कस्तो भन्दाखेरि हामीले
जति क्यापासिटीमा हाम्रो उत्पादन हुन सक्थ्यो त्यो पूर्ण रूपमा चाहिँ अहिलेसम्म उत्पादन भएको छैन। त्यही भएर कृषि चाहिँ तपाईँको इन्ट्रेस्टिङ जबमा पर्दैन होइन, अट्र्याक्टिभ जबमा पर्दैन होइन।
छैन। हजुर, अहिलेको
IT sector, hospitality sector होइन, जस्तो विदेशै जाने चाहिँ एकदम राम्रो ट्रेन्डमा चाहिँ कृषि अझै पनि छायामै छ।
अहिले चाहिँ अलिकति सो हामी अब बर्डर्स ओपन भएको कारणले गर्दाखेरि पनि होइन, र हामीले चाहिँ इम्पोर्ट कल्चर भएको कारणले गर्दा।
सजिलो तरिकाले सस्तोमा चाहिँ हामीले भारतबाट ल्याउन सकिरहेछौँ। यहीँ उत्पादन गर्दाखेरि धेरै महँगो हुन्छ, बजार पनि स्टेबल हुँदैन र एज अ किसान पनि हामी धेरै सस्टेन हुन सक्दैनौँ। त्यो एउटा मान्छेले चाहिँ
हजुर
होइन धेरै कुरा चाहिँ भनौँ कृषितिर भन्दा पनि अरू नै व्यवसायलाई अझै पनि आकर्षित जबको या व्यवसायको रूपमा मानेको छ होइन।
हजुर, सो
सो यसलाई फेरि हामी कन्टिन्यू गर्दै जाउँ, एउटा सानो कमर्सियल ब्रेक लिउँ, त्यसपछि हामी फेरि क्यारी अन हुन्छौँ। कुरो माटोको आवाज हामी फेरि भेट्छौँ। व्यापारिक विश्रामपछि हामी फेरि पुनः स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर, धन्यवाद सर।
अघि कुराबाट कन्टिन्यू गरौँ। अब जस्तो यो सब्जी कोठी डेभलप भएपछि नेपाली मार्केटमा त्यो अलिकति भाइलेबल भएन,
हजुर
जुन इन युजर हुनुहुन्छ उहाँहरूले ठ्याक्कै त्यो आवश्यकता बोध गर्नु भएन। त्यही भएर तपाईँले केही समय त्यसलाई चाहिँ रोकेर फेरि नयाँ खालको केही काम त गरिरहनु भएको छ पक्कै पनि।
हजुर हजुर हो सर।
प्लिज।
सो त्यसैमा जोड्दै जाँदाखेरि कस्तो भयो भन्दाखेरि हामीले मार्केटमा प्रोडक्ट गइसके पछाडि अब 7 to 10 डेजमा चाहिँ डाइरेक्ट हाम्रो कस्ट प्राइसमा फ्लक्चुएसन नभएको कारणले गर्दाखेरि युजर्सहरूले चाहिँ यसलाई चाहिँ अप्ट गर्न अहिले तत्कालै रेडी नभएको जस्तो देखियो यो अहिलेको बजारमा होइन। Because यसमा धेरै फ्याक्टर्सहरू छ, म हजुरलाई थोरै छोटकरीमा जानकारी गर्छु होइन। सो त्यस पछाडि अब भनौँ न यो सरी ओके, कस्तो छ हाम्रो कल्चर भन्दाखेरि इम्पोर्ट कल्चर छ होइन।
प्लिज।
सो we import commodities बाहिरबाट होइन, अनि रोटेसनलहरू कुराहरू पनि हुन्छ बिजनेसमा आउँदै गर्दाखेरि ट्रेडर्सको एन्डबाट चाहिँ होइन। अब उहाँहरूले चाहिँ जति रोटेसन भयो त्यति नै कस्ट पैसालाई मोबिलाइज गर्न सक्नुहुन्छ होइन। सो जस्तै अब मान्नु 7 डेजमा चाहिँ हामीले त्यसलाई स्टोरेज गरिरहेको छौँ होइन, त्यो के भयो अब चाहिँ उहाँको रोटेसन कोही पनि ट्रेडरको रोटेसन चाहिँ 7 दिनमा हुने भयो क्या। हिजोको दिनमा यो टेक्नोलोजी नआउँदाखेरि दिनदिनै रोटेसनहरू भइरहेको थियो, अनि उहाँले चाहिँ पैसा बढेको जस्तो फिल भइरहेको थियो, वेस्टेज भए पनि होइन।
भए पनि
तर 7 डेजमा हुँदै गर्दाखेरि उहाँको 7 टाइम्स रोटेसन कम हुने भयो, वेस्टेज पनि कम भयो होइन। तर वेस्टेजको मूल्य चाहिँ त्यो 7 डेजमा चाहिँ कम्पेयर गर्दाखेरि कम देखियो क्या अहिले।
तुलनामा। ए ओके ओके।
सो यो इकोनोमिक
तर अल्टिमेटली चाहिँ जस्तो अब यो ट्रेडरको लागि चाहिँ भयो नि त यो प्रोडक्ट चाहिँ, घाटा चाहिँ किसानलाई लागिरहेछ नि त।
हजुर हो, त्यो चाहिँ हो। ओभरअलमा हेर्ने हो भने हामीलाई चाहिँ त्यहाँ लस छ होइन, ओभरअलमा लस छ। टेक्नोलोजी चाहिँ फिजिबल भए पनि अहिले चाहिँ मार्केट रेडी नभएको हामीले देख्यौँ।
त्यही त। इभन ल अब त्यस्तो छ, किसानलाई पनि प्रत्यक्ष रूपमा घाटा भयो यदि त्यो हामीले टिपाइपछिको समयमा जुन बिग्रिन्छ क्षति, त्यो कम नहुँदा किसानलाई प्रत्यक्ष रूपमा घाटा भइहाल्यो, त्यसले राज्यलाई पनि घाटा गर्यो।
हजुर हजुर हो हो हजुर
किन भन्दाखेरि त्यही प्रडक्ट चाहिँ हामीले अलिकति लामो समय प्रयोग गर्न पाउँथ्यौँ, बिग्रिँदैन थियो भने त इम्पोर्ट पनि त घट्थ्यो नि त होइन?
हो हजुर एक्ज्याक्टली हो सर, हो हजुर हो।
त्यो खालको समस्या चाहिँ छ।
सो यो अझै बिगर पिक्चरमा हामीले यदि गर्न सक्यौँ भने यो चाहिँ फेरि हामी यसमा वर्कआउट गर्दैछौँ होइन। सो यसमा चाहिँ अब सरकारले नै एउटा नीति नियम अब सबै रुटबाटै जानुपर्ने हुन्छ यसलाई चाहिँ होइन।
एकदम एकदम। र अब अहिले रिसेन्टली नयाँ सरकार आएको छ होइन, एकदमै ठुलो जनमत सहितको 2/3 सहितको नयाँ सरकार आएको छ।
हजुर हजुर
नयाँ सरकार, नयाँ कृषि मन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ।
हजुर
सम्भवतः उहाँहरूले यो कुरालाई यो कृषि क्षेत्रका धेरै समस्याहरूमध्ये पोस्ट हार्भेस्ट इन्टरभल पछिको म्यानेजमेन्ट र तरकारीहरूलाई लामो समयसम्म टिकाउने होइन, जुन प्रविधि छ, तपाईँले अब कोल्ड स्टोरेज त्यो टेक्नोलोजीमा काम गरिरहनु भएको छ नि त, यो क्षेत्रमा के के समस्या, अवसर, चुनौतीहरू तपाईँले देखिरहनु भएको छ र नयाँ सरकारले चाहिँ तपाईँलाई के गरिदिँदा, कस्तो कस्तो ठाउँहरूमा चाहिँ उहाँले सहजीकरण गरिदिँदा चाहिँ सहज हुन्छ तपाईँलाई?
हजुर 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 हजुर। सो अब अहिले सरकारसँग, अहिले आएको सरकार एकदमै मतलब हामी चाहिँ एक्सपेक्टिङ मतलब छौँ होइन, उहाँहरूले गर्नुहुन्छ, अभियसली नै गर्नुहुन्छ, यङ सबैजना यङ हुनुहुन्छ होइन।
एकदम एकदम।
अनि यो सोसाइटीलाई बुझेको प्रेजेन्ट टाइमलाइन नै बुझ्नु भएको छ उहाँहरूलाई होइन, कस्तो छ होइन, हिजोको भन्दा अहिलेको टाइमलाइनलाई चाहिँ उहाँहरूले धेरै नै राम्ररी आफ्नो यङ जेनेरेसनले बुझे जसरी बुझ्नु भएको छ होइन। अभियसली उहाँहरूले गर्नुहुन्छ होइन, धेरै कुराहरू छ यसमा होइन। अब जस्तै हामीले अहिले चाहिँ तत्काल कोल्ड स्टोरेजमा चाहिँ काम गरिरहेको छौँ। अहिले चाहिँ हामी थोरै पिभेट गऱ्यौँ होइन, नन कुलिङबाट हामी कुलिङ स्टोरेज सल्युसनमा गयौँ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ हामीले के नयाँपन गऱ्यौँ अथवा यो सोसाइटीलाई चाहिँ हुने काम के गऱ्यौँ भन्दाखेरि हामीले हिजोको दिनमा cold storage chamber extremely high थियो हिजोको दिनमा। जस्तै हामीले चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ हुन्थेन त्यसको कम्पोनेन्ट्सहरू होइन, सो हामीले इम्पोर्ट गर्नुपर्ने हुन्थ्यो होइन। त्यसमा चाहिँ एडेड कस्ट्सहरू धेरै कुराहरू छ, जस्तै माइन्युटली नै धेरै कुराहरू थपेर आउँदाखेरि त्यो बल्कि ठुलो कस्ट हो होइन।
ठुलो हुँदा ठुलो कस्ट हुन्छ।
सो मार्केटमा बुझ्दै गर्दाखेरि चाहिँ जस्तै कोही सप्लायर हुनुहुन्छ भने उहाँको मार्जिन बेसी हो भने चाहिँ होइन, they are not profit, धेरै लामो मार्जिन राखेर पनि काम गरेको हुँदैनन् रहेछन् उहाँहरूले हिजोको दिनमा। तर के छ, सबै ट्याक्सेसन्सदेखि लिएर इम्पोर्टको सबै चिज कुराहरू हुन्छ, धेरै पोइन्ट्समा हामीले त्यसलाई चाहिँ जस्तै ट्रान्सपोर्टेसन हुन्छ, लजिस्टिक्स हुन्छ, त्यो सबै कस्टली नै हुन्छ। त्यो सबै थपेर आएर एउटा एन्ड युजरमा चाहिँ थपेर
महँगो पर्ने भयो एन्ड युजरमा आएर।
महँगो पर्ने भएको थियो होइन। सो हामीले चाहिँ त्यहाँ त्यसमा नयाँ के गर्दैछौँ भन्दाखेरि हामीले चाहिँ नेपालमै म्यानुफ्याक्चरिङ के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर हामीले नेपालमै म्यानुफ्याक्चरिङ स्टार्ट गरेछौँ। So we are like Saptakrishi scientific private लिमिटेडले हिजोको दिनमा एक्जिस्टिङ बिजनेसमा हामीले जस्तै एसवाई प्यानल भन्ने एउटा एक्जिस्टिङ बिजनेस थियो हिजोको दिनमा, उहाँले चाहिँ प्यानल म्यानुफ्याक्चरिङ गर्नु थियो होइन। सो हामीले चाहिँ उहाँहरूसँग टाइप गरेर, उहाँसँग कम्युनिकेट गरेर एउटा अन्डरस्ट्यान्डिङमा होइन, हामीले कोल्ड स्टोरलाई चाहिने जस्तो प्यानल हुन्छ उहाँहरूले म्यानुफ्याक्चर गरिदिनु भयो नेपालमै। So as per our design हजुर हो।
ए एसआई प्यानलले त अहिले एकदम घरहरू पनि एकदम बनिरहेको अवस्था हो।
सो उहाँहरू हिजोको दिनमा हाउस घरतिर चाहिँ धेरै फोकस्ड हुनुहुन्थ्यो होइन, उहाँहरूको बिजनेस सेक्टर डोमेन नै फरक थियो अलिकति होइन, उहाँहरू कन्स्ट्रक्सन लाइनतिर हुनुहुन्थ्यो होइन, बिल्डिङ कन्स्ट्रक्सन्सतिर हुनुहुन्थ्यो।
बढी फोकस हुनुहुन्थ्यो।
सो हामीले चाहिँ गएर रिक्वेस्ट गरेर सो तपाईँको यो जुन बनाउँदै हुनुहुन्छ त्यसमा चाहिँ थोरै मोडिफिकेसन्स गरेर हामीलाई चाहिँ यहीँ म्यानुफ्याक्चरिङ गरिदिनु भने हामीले यो सल्युसन कोल्ड स्टोरेज सल्युसन पनि दिन सक्छौँ भनेर चाहिँ उहाँसँग यो आइडिया सेयरिङ गरेर एउटा बिजनेस हजुर पफ प्यानल हिजोको दिनमा उहाँहरूले इपिएस बनाउनुहुन्थ्यो, हामीले चाहिँ रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ पफ पनि इन्टिग्रेट गर्न लगायौँ होइन।
एकदम एकदम। पप प्यानल होइन त?
उहाँहरूले चाहिँ एकदम इगरली यसलाई चाहिँ एक्सेप्ट गर्नुभयो होइन। अनि त्यो एक्सेप्टेन्सले गर्दाखेरि हाम्रो अहिले हिजोको दिनमा जस्तै हामीले स्टार्ट गर्नुभन्दा अगाडि जुन कोल्ड स्टोरेजको कस्ट थियो अहिलेको डेटमा कम्पेयर गर्दाखेरि अलमोस्ट 50% चाहिँ हाम्रो कस्ट सेभिङ भएछ त्यहाँनिर।
भनेपछि अब अहिले इन्डिभिजुअलले पाउँदाखेरि पनि पहिलाभन्दा धेरै सस्तोमा पनि पाउने भयो।
हजुर हजुर, धेरै सस्तोमा पाउनु भयो। अनि हाम्रो इन हाउस म्यानुफ्याक्चरिङले गर्दाखेरि के भयो, जस्तै हिजोको दिनमा हामीलाई जस्तै कोल्ड स्टोरेज आज जस्तै कोही रिक्वायरमेन्ट छ भने हामीले इम्पोर्ट गर्नलाई 50 दिन 60 दिन पर्खिनु पर्थ्यो त्यस कम्प्लिट सेटअप आउनलाई होइन।
एकदम एकदम एकदम।
त्यो टाइम फ्याक्टर पनि थियो एउटा।
तेस्रो मुलुकबाटै आउने हो।
हजुर, किनभने त्यो हामीले मान्नुहोस् एउटा जस्तै अब बिग प्रोडक्सन नेसन्सहरू जस्तै चाइना हुनुभयो, इन्डिया हुनुभयो होइन, उहाँहरूसँग इम्पोर्ट गर्दाखेरि पनि त्यो ट्रान्सपोर्टेसन एन्ड एभ्री डकुमेन्टेसनहरू गरेर ल्याउँदाखेरि 45 to 60 days लाग्ने गर्थ्यो होइन।
सो आज मलाई रिक्वायरमेन्ट छ उहाँले कन्ज्युमरलाई, अनि उहाँले चाहिँ 60 दिन पछाडि मात्रै त्यो सल्युसन पाउनुहुन्थ्यो होइन।
पाउनुहुन्थ्यो या त्योभन्दा बढी लान सक्थ्यो।
हो, अब इन स्टक राखेर सबैलाई चाहिँ, अब इन स्टक राखेर सबैलाई चाहिँ के भन्छ त्यसलाई पर्सनलाइज सल्युसन दिन सकिँदैन होइन। सो स्टकमा जुन हुन्छ त्यही लिएर जानुहोस् भन्ने एउटा अप्सन थियो होइन।
अप्सन त्यो हुन्थ्यो। साइज पनि त अब किसानको या होइन कन्ज्युमरको साइज पनि त भेरिएबल हुन्छ।
हो, फरक हुन्छ हो। सो त्यो प्यारामिटरलाई हामीले अहिले चाहिँ म्यानेज गर्न सक्यौँ भनौँ न। त्यसलाई चाहिँ अब होइन तपाईँको के छ कस्टमाइज डिजाइन्सहरू होइन, कस्टमाइज प्रोडक्ट्सहरू बनाउन सकियो होइन। अर्को कुरा उहाँले 60 दिन पर्खिनु परेन, अब त्यो 3 to 4 डेजमा चाहिँ उहाँले चाहिँ सेटअपै रेडी हुन्छ। त्यो भए पछाडि के भयो, टाइम सेभिङ भयो, उहाँको रोटेसन मिल्यो, उहाँलाई चाहिँ पर्खिनु परेन होइन। अर्को चाहिँ पार्ट के भयो भने उहाँले टेक्निकल एसिस्टेन्स। सो अब हिजोको दिनमा अब थर्ड
आफ्टर इन्स्टलेसन फेरि त्यो अर्को पार्टी होइन यहाँको मेन पार्टीसँग हामीसँग हुँदैन थियो।
हो, हजुर हो। सो
भनेपछि तपाईँले आफ्टर सेल सर्भिस चाहिँ अहिले टेक्निकल पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई।
हजुर, सो हामीले आफैले इन हाउस म्यानुफ्याक्चरिङ गरिसके पछाडि हामीसँग in house technical support team छ हामीसँग होइन। सो अब यो कुराहरूमा कस्तो फाइदा हुन्छ भने अब कोल्ड स्टोरेज भनेको एकदमै यो भेन्टिलेटर जस्तै हो यो हर्टिकल्चर प्रोड्युसर्सको लागि होइन, अर डेरी प्रोडक्ट्सको लागि पनि, लाइभ स्टक्सको लागि पनि। जस्तै आज बिग्रियो भने अथवा केही टेक्निकल समस्या आयो भने
आज बनाएन भने सामान बिग्रिन्छ, स्टोरमा भएको सामान त्यो त एकदम सबैभन्दा फास्ट चाहिँ त्यो टेक्नोलोजी चाहिँ मेन्टेनेन्स पनि गर्नु पर्यो होइन, ब्याकअप चाहिँ हुनु पर्यो, ब्याकअप सहित गर्नु पर्यो।
बिग्रिन्छ। सो हजुर हो, हजुर हजुर, ब्याकअप चाहिँ हुनु पऱ्यो होइन। सो त्यो ब्याकअपले गर्दाखेरि हिजोको हामीले त्यो ग्याप्सहरू फाइन्ड आउट गऱ्यौँ होइन। सो एक्जिस्टिङ सल्युसनलाई पनि हामीले हाम्रो सोसाइटीलाई चाहिँ के फिजिबल हुन्छ, मार्केट रेडी त्यसलाई चाहिँ कसरी बनाउन सक्छौँ होइन, एक्चुअल प्रब्लम कहाँनिर छ होइन, त्यसमा चाहिँ हामीले वर्कआउट गऱ्यौँ सप्तकृषि साइन्टिफिक प्राइभेट लिमिटेडले।
भनेपछि अहिले आजको दिनमा चाहिँ तपाईँले तपाईँको कम्पनी थ्रु नेपालमा कोल्ड हाउसहरूको लागि अनि भनौँ न जस्तो मसरुम गर्नेहरूको लागि पनि तपाईँको टेम्परेचर कन्ट्रोल गर्नको लागि उहाँहरूलाई त कुलिङ इन्भाइरोमेन्ट चाहिन्छ नि, छुट्टै खालको बक्स, त्योहरू पनि त्यसको ओभरअल सबै कुराहरू चाहिँ तपाईँहरूले दिइरहनु भएको छ सर्भिस।
हजुर हजुर हो हो सर, हजुर हेरिदिनु। हजुर हो सर, हामीले प्रोडक्टको सेगमेन्ट भन्दै गर्दाखेरि हामीले हर्टिकल्चर त भयो नि सर होइन, जस्तै हामीले फलफुल र तरकारीलाई भयो नि सर
हर्टिकल्चरको लागि भइहाल्यो। त्यो चाहिँ फलफुल तरकारीले चाहिँ स्टोरेजको केसमा मात्रै।
स्टोरेजको केसमा।
ओके।
अर्को सल्युसन हामीले लाइभ स्टक्समा पनि दिइरहेछौँ होइन। त्यसपछि थर्डमा हामीले चाहिँ डेरी प्रोडक्ट्सहरूमा पनि दिइरहेछौँ होइन। So we are like almost हामीले पेरिसेबल आइटम्समा हामीले अहिले चाहिँ सर्भिस दिइरहेछौँ यसमा चाहिँ।
ए भनेपछि यसको पेरिसेबल आइटमहरूमा चाहिँ त्यसको के भन्छ कुहिने समय जुन छ त्यसलाई चाहिँ घटाउनलाई तपाईँहरूले मजाले काम गरिरहनु भएको छ।
हजुर हजुर
सो अहिले नेपालको कतिवटा जिल्लामा तपाईँले काम गरिरहनु भएको छ, तपाईँको प्रोडक्टहरूले एक्जिस्टिङ काम गरिरहेको छ। किन भन्दाखेरि पहिला पनि सब्जी कोठीसँग हामीले काम गरिरहँदा सब्जी कोठीको डेभलपमेन्टमा पनि म थोरै थोरै भनौँ न तपाईँहरूसँग कुराकानी गर्ने क्रममा थियौँ नि त।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँले किसानकोमा या कुनै पनि तपाईँको भनौँ न प्रोडक्ट भएको ठाउँमा ट्रेसिङ पनि गर्न मिल्थ्यो नि त, ट्र्याकिङ पनि गर्न मिल्थ्यो।
हजुर हो सर, ट्र्याकिङ पनि गर्नु।
त्यस्तो खालको केही सिस्टम बनाउनु भएको छ, कतिवटा जिल्लामा पुगेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ?
सो हामीले यसलाई चाहिँ कमर्सियली यो प्रोडक्टलाई कोल्ड स्टोरेज सल्युसनलाई चाहिँ 2077देखि हामीले सुरु गऱ्यौँ। 77 सालदेखि आज 5 वर्ष भयो सर, हामी फिफ्थ इयरमा छौँ र आजको डेटमा चाहिँ हामीले 60+ जिल्लामा छौँ।
60+ जिल्लामा चाहिँ आफ्नो सेवा दिइरहनु भएको छ।
हजुर हो।
लगभग कतिजना किसान या भनौँ न व्यवसायीहरू चाहिँ तपाईँसँग कनेक्टेड हुनुहुन्छ यो क्रममा?
सो अहिले चाहिँ मोर देन 500 चाहिँ हाम्रो एक्जिस्टिङ कस्टमर्सहरू हुनुहुन्छ, क्लाइन्ट्सहरू हुनुहुन्छ होइन।
एकदम एकदम।
उहाँहरू आफ्नो आफ्नो पेसामा लाग्नु भएको छ र 500 प्लस हुनुहुन्छ। र हाम्रो अहिले चाहिँ हाम्रो सर्भिस सेन्टर्सहरू पनि छ होइन, जिल्ला जिल्ला विभिन्न जिल्ला जिल्ला सर्भिस सेन्टर्सहरू पनि हामीले राखेका छौँ होइन।
ए जिल्ला जिल्लामा सर्भिस सेन्टरहरू छ। किन त काठमाडौँबाट एकैचोटि एक्सेस गर्नु त गाह्रो हुन्छ।
हजुर, सो यो चिजलाई चाहिँ डिसेन्ट्रलाइज पनि गरेका छौँ हामीले होइन। जस्तै अब पूर्वमा चाहियो भने इलाम, के अरे विराटनगर, पूर्वको जिल्लाहरू होइन, पश्चिमदेखि लिएर पूर्वसम्म हामीले अहिले 60+ जिल्लामा चाहिँ छौँ अहिले।
पूर्वका जिल्लाहरू झापादेखि। ए एकदमै एकदमै। भनेपछि मैथली होइन समुदायको एकजना युवा चाहिँ काठमाडौँमा आएर आफ्नो आत्मनिर्भर भएर अहिले देशैभरि आफूले सिकेको कुरा व्यवसायमा कन्भर्ट गरेर आफू व्यवसायी बनेर चाहिँ तपाईँले कृषि क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर
एकदमै उदाहरणीय कुरा छ। तपाईँले एज अ नेपाली युथ होइन, नेपाली युथलाई नै के भन्न चाहनुहुन्छ, केही सन्देश?
सर, मेरो पेसाबाट कुरा गर्नुहुन्छ भने, यदि रिलेट गर्नुहुन्छ भने, मैले मेरो पेसा मेकानिकल इन्जिनियरिङ र आफ्नै सेक्टरमा काम गर्न पाउँदा होइन, आफ्नो नलेज ट्रान्समिट गर्न पाउँदा एकदमै खुसी होइन।
हजुर।
सो एकदम रिल्याक्स फिल गर्छु होइन। कस्तो भन्दाखेरि आफूले सिकेको कुरा आफैले नै त्यसलाई चाहिँ एक्सपान्ड गरिरहेको छु होइन, मजा आउने रहेछ, रिल्याक्सिङ फिल हुने रहेछ।
एकदम एकदम
र जस्तै अरू कसैको प्रब्लमलाई सल्युसन दिँदै गर्दाखेरि त्यो पार्टले पनि आफूलाई आत्मसन्तुष्टि क्रिएट गर्दो रहेछ होइन।
सन्तुष्टि हुँदो रहेछ।
र सन्देश चाहिँ के छ भन्दाखेरि अहिलेको युवा सबैलाई, सो हामी जे गरिरहेछौँ त्यसमा चाहिँ सन्तुष्टि चाहिँ हुनुपर्दो रहेछ क्या, रमाउनु पर्यो होइन, कर्ममा चाहिँ रमाउनु,
त्यसमा रमाउनु पर्यो, कर्ममा रमाउनु पर्यो, या रमाउनेलाई कर्म बनाउनु पर्यो होइन?
हो रमाउने चिजलाई कमाउनु त्यो गर्नु पऱ्यो होइन।
हो।
नेपालमा धेरै नै अपर्च्युनिटिजहरू छ होइन। अपर्च्युनिटिज अब आज 60 प्लस जिल्लामा भन्दै गर्दाखेरि I have been to almost every places. So 95% चाहिँ मैले सबै कन्ज्युमर्सहरूलाई गएर पर्सनली भेटेको छु, उहाँहरूको प्रब्लम सुनेको छु, बुझेको छु होइन। सो कस्तो छ भन्दाखेरि अब एउटा प्रब्लमको सल्युसन हामीसँग छ होइन, तर हामी त्यो ठाउँमा पुग्दै गर्दाखेरि उहाँको अरू पनि प्रब्लम्सहरू छ होइन, धेरै नै कुराहरू छ होइन। सो त्यहाँ पनि एउटा अपर्च्युनिटीहरू छ होइन, होइन।
एकदम एकदम
सो यहाँ चाहिँ अब मैले सुरुदेखि भनेको छु, necessity is the mother of invention भन्छ होइन।
एकदम एकदम।
र यसैलाई नै हामीले चाहिँ एउटा बिजनेस एन्टरप्रेनर जर्नी पनि स्टार्ट गर्न सक्छौँ होइन। यो एउटा एकदमै चोखो मार्केट हो होइन, मार्केट हो यहाँनिर हामी।
हाम्रोमा धेरै कुरा भएको छैन, धेरै समस्या छ।
हजुर हजुर
that means यहाँसम्म अवसर पनि छ होइन, काम गर्ने धेरै ठाउँ छ, त्यस कामै काम छ।
हजुर, धेरै ठाउँ छ, धेरै ठाउँ छ।
कामको लागि हामी खोज्दै या त्यो खालको भौतारिँदै हिँड्नुपर्ने छैन, किन धेरै काम त भएको छैन नि त।
I think त्यही नै हो, हो हो हो
अनि भने धेरै क्षेत्रमा, विशेष त अब कृषि क्षेत्रको पनि, कृषिमा चाहिँ उत्पादन मात्र होइन, उत्पादनदेखि बजारीकरणसम्म, उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त त्यहाँ धेरैवटा रोल छ नि त।
हजुर हो, छ एकदम
त्यो एभ्री रोलमा चाहिँ there is opportunity.
Opportunity छ सर।
मैले त्यसरी नै देखिरहेको हुन्छु। अब यत्रो वर्ष चाहिँ यो क्षेत्रमा काम गरिरहेको छु, उत्पादक हो म, तर अहिले एउटा थोरै भनौँ न आफूले आफूलाई एउटा थाहा भनौँ अपग्रेड गर्ने क्रममा चाहिँ यो यस थोरै संवाद पनि मैले जोडिरहेको छु कि होइन, एज अ एउटा भनौँ न नेपाली नागरिक किसान भनेपछि हामीले नेपालमै काम गर्दा पनि त हामीलाई कति कुराहरूमा चाहिँ कठिनाइ भइरहँदा पनि धेरै कुराहरू सजिलो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
धेरै बाधा बन्देज छैन काम गर्नको लागि, काम गर्नलाई सबै अवसरहरू नै भइरहेको हुन्छ।
हजुर, छैन, हो छैन, हजुर
समस्या चाहिँ छ, अरूभन्दा ढिला हुन्छ होइन, बारम्बार गर्नुपर्ने हुन्छ, तर काम गरिरहँदा चाहिँ तपाईँको त्यस्तो धेरै टेक्निकल रोकावटहरू चाहिँ म देख्दिनँ क्या
छैन सर, त्यसमा छैन होइन।
काम गर्नको लागि चाहिँ। अब सरकारी प्रक्रिया त जे छ त्यो त मान्नै पर्यो, मान्नै पर्यो, गाइडलाइन्स नै फलो गर्नु पर्यो।
हो हो मान्नुपर्छ हो सर, एउटा गाइडलाइन्स त फलो गर्नै पऱ्यो होइन। यदि मेरो एक्सपिरियन्स भन्नुहुन्छ भने we Nepalese are very generous है, हामी धेरै नै जेनरस छौँ कि We accept, हामीले चाहिँ एकअर्कालाई चाहिँ एक्सेप्ट गर्ने बानी राम्रो छ कि हाम्रोमा होइन होइन।
जेनरस, हजुर।
जस्तै अरू मैले कसैलाई भन्नु खोजेको होइन, तर बट कस्तो हुन्छ अरू कहीँ हुन्छ नि अब जस्तै एक्सेप्ट नगर्न सक्ने होइन, त्यस्तो चाहिँ मेन्टालिटी हुँदैन। If somebody is doing good he should be promoted भन्ने टाइपको छ हाम्रो नेपालीहरूको, त्यो सोचाइ राम्रो छ होइन। सो तर एउटा क्राइटेरिया त्यो छ, we should be going good होइन।
Should be, किन त रिजल्ट देखिएन भने त त्यो ब्याडै खालको झन् नकारात्मक कुरा चाहिँ तुरुन्तै बढी फैलिन्छ हाम्रोमा।
हो हजुर हजुर हो हजुर हो
राम्रो काम गर्नु भएको छ भने चाहिँ एज अ किसानको लेभलमा काम गरेर त उहाँहरूले नै मार्केटिङ गरिदिनुहुन्छ, एकजनाले प्रयोग गर्नुहुन्छ, अर्कोलाई भनिदिनुहुन्छ, अर्कोलाई भनिदिनुहुन्छ होइन, त्यसरी पनि राम्रो नेटवर्क गरिरहेको हुन्छ नि त, सजिलो।
हजुर हजुर हो हजुर हो। सो हामीले 77 सालमा चाहिँ एउटा जिल्लामा काम गरेको थियौँ, इलाम जिल्लामा स्टार्टिङ गऱ्यौँ र विदिन 5 इयर्स हामी 60 प्लस जिल्लामा छौँ होइन।
अनि
सो यो हामीले चाहिँ जेरो मार्केटिङ, हामीले आज पहिलोचोटि हो हजुरको प्रकाशमा म चाहिँ आएर पर्सनली चाहिँ यसरी कुरा सेयर गरेको होइन।
यो त मार्केटिङ एडभर्टाइजमेन्ट त होइन, तैपनि थोरै कुरा सेयर गर्नुभयो।
होइन होइन मतलब या हजुर
अनि होइन, त्यही पनि तपाईँलाई मैले धन्यवाद पनि दिन चाहन्छु, किन भन्दाखेरि तपाईँलाई कति रिक्वेस्टै गरेँ मैले, यो कुरा चाहिँ तपाईँले गर्नुभएको काम चाहिँ बताउनु पर्छ है, किन भन्दाखेरि यो काम भइरहेछ भन्ने पनि धेरै थाहा नभएको हुन्छ।
होइन हजुर हजुर हो
जस्तो तपाईँले अहिले कोल्ड हाउसहरू चाहिँ नेपालमै उत्पादन हुन थाल्यो, कोल्ड चेम्बरहरू चाहिँ नेपालमै बन्न थाल्यो, धेरैको लागि चाहिँ तपाईँको टाढाको विषय छ क्या, चाइनाबाट मगाउनुपर्छ, इन्डियाबाट मगाउनुपर्छ, धेरै लेन्दी धेरै गाह्रो प्रोसेस हो भन्ने जस्तो लाग्छ नि त।
हजुर हो हजुर हो
तर आजको दिनमा सप्तकृषि हजुरकोमा आउँदाखेरि हामीले त्यो पाउँछौँ नि त होइन, होइन, जस्तो जति पनि नेपालीहरू हुनुहुन्छ, यदि तपाईँहरूले अब यो कृषि क्षेत्रको एउटा सेक्टर, कृषि क्षेत्रभित्रको एउटा भागमा चाहिँ उत्पादन पछिको वस्तुलाई होइन बजारीकरण गर्नको लागि चाहिने टेक्नोलोजी मध्ये भनौँ न यो शीत भण्डारणको लागि चाहिँ अब जस्तो होइन हजुरहरूले नेपालमै गरिदिनु भएको छ, सजिलो बनाइदिनु भएको छ नि।
सप्तकृषि साइन्टिफिक हजुर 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 हो। सो हजुर, अझै मैले यसमा मेन चिज त हजुरलाई अहिले हामीले भन्न खोजिरहेको थियौँ होइन, अर्को एउटा कस्तो मेजर पार्ट छ है, यो इकोनोमिक्ससँगै रिलेटेड छ। मैले यही प्रोडक्टकै कुराहरू गर्दै गएँ होइन, हामीले यही प्रोडक्ट जस्तै हिजोको दिनमा मान्नुहोस् न एउटा फर the से 10 लाखमा एउटा चिज चाइनाबाट आइरहेको थियो अथवा कुनै XYZ कन्ट्रीबाट आइरहेको थियो भने हामीले इन हाउस बनाउँदै गर्दाखेरि 5 देखि 6 लाखमा हामीले त्यसलाई एकदम टप गऱ्यौँ होइन।
6 लाखमा बन्ने भयो।
अब यसमा पनि हामीले आफैले खुद म्यानुफ्याक्चरिङ गरिसके पछाडि हामीले चाहिँ के गरिरहेको छौँ, जस्तै यसलाई चाहिँ EMI मोडल्समा पनि ल्याइरहेको छौँ होइन, अझै सहज बनाउनु खोज्यौँ कि यसलाई चाहिँ अझै अफोर्डेबल भयो।
ओके ओके, भनेपछि अझ अफोर्डेबल भयो तुरुन्तै। किन भन्दा सबै क्यास बोकेर मान्छे बन्ने हुँदैन, बस्या हुँदैन र त सुरुको सेटअपको इन्भेस्टमेन्ट चाहिँ एकचोटि ह्युज हुन्छ।
हजुर हो, हजुर
अनि व्यवसाय गर्दा चाहिँ के हुन्छ भन्दा त्यो क्यास त फ्लो हुन्छ, मन्थली फ्लो हुन्छ, इयरली फ्लो हुन्छ।
हो। सो अहिले
त्यो पछि EMI भयो भने त धेरै सजिलो हुन्छ।
अब यो किन हामीले गऱ्यौँ भन्दाखेरि जस्तै अब 5 लाख 6 लाख भनेको पनि आजको हाम्रो यो नेपाली सोसाइटीमा एउटा फ्यामिलीमा ठुलो एमाउन्ट हो होइन। एउटा बिजनेस, एउटा सानो उद्यम अथवा सानोदेखि ठुलो एउटा धेरै राम्रो उद्यम चाहिँ चल्न सक्छ होइन। सो एकैचोटि एउटा प्रोडक्टमा गएर इन्भेस्ट गरेर फेरि चाहिँ आफूलाई सर्भाइभ गर्नु अलिक गाह्रो हुन्छ होइन। सो त्यो चिजलाई चाहिँ हामी नेपालीले नेपाली नै विश्वास गर्न सक्छौँ होइन।
एकदम एकदम।
यो एउटा EMI मोडल्समा होइन, हामीले चाहिँ फेरि यो प्राइभेटली नै, we are not, हामी कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन पनि गरेर होइन, यो आफै समझदारी गरेर हामीले चाहिँ एउटा विश्वास, नेपालीले जसरी मलाई एक्सेप्ट गर्नुभयो हामीले पनि त्यो चिजलाई एक्सेप्ट गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ EMI मोडल्समा पनि हामीले सर्कुलेट गरेँ।
सो EMI को लागि तपाईँले अघि भन्नुभएको प्राइभेट भनेको तपाईँ आफैले EMI गर नि।
हजुर हो सर, हामीले चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटसँग पनि टाइअप नगरिकन, सो यो हामीले इन हाउस नै, जस्तै अब हामीले
जस्तो मैले तपाईँसँग अब एउटा कोल्ड चेम्बर यहाँ बनाउनु पर्यो भने चाहिँ म हजुरको कम्पनीमा आउँछु, अनि त्यसपछि आवश्यक प्रक्रियाहरू पुरा गरेर डाउन पेमेन्ट कति हाल्न पर्ने हालेर त्यसपछि मैले पाउँछु।
हजुर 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 एक्ज्याक्टली। अब डाउन पेमेन्टलाई पनि हामीले चाहिँ यति उति भनेर चाहिँ कहिले पनि भनेको छैनौँ होइन। हामीले चाहिँ बिजनेस अब एकचोटि बुझ्न खोज्छौँ सरको होइन, is it viable होइन, किनभने हामीले हाम्रो टिममा चाहिँ एक खालको एक्सपिरियन्स भइसकेको छ होइन। सो कस्तो हुन्छ भन्दाखेरि यदि उहाँको बिजनेस भाइबल छ भने we are boosting them, we are investing like होइन।
भने Okay okay.
So उहाँले चाहिँ यो चिज लगेर होइन, उहाँको भाइबल बिजनेस चाहिँ उहाँले अभियसली पे ब्याक गर्नुहुन्छ होइन। यदि उहाँहरूको केही भाइबिलिटीमा केही समस्या छ भने हामीले उहाँहरूलाई सजेसन्स पनि दिएर होइन, अनि उहाँहरूलाई अप्सन्सहरू दिन्छौँ होइन।
यो त धेरै राम्रो तरिकाले काम गर्नुभएको रहेछ तपाईँले। किन भन्दाखेरि जस्तो किसान नै भएर म सोध्छु क्या सधैँखेरि, किसान या भनौँ न सामान्य हामी नेपाली नागरिकलाई त बैङ्कसँगको पहुँच होइन, यो वित्तीय क्षेत्रसँगको पहुँच चाहिँ एकदम गाह्रो छ नि त।
हजुर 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 हजुर
कुनै लोन लिन पर्यो भने त अब तपाईँको जग्गा धितो राख्न पर्ने, यताउति इन्कम सोर्स देखाउनु पर्ने, त्यो गर्दा त एकदम झन्झटिलो छ, व्यवसाय गर्नै गाह्रो छ क्या।
हजुर, धेरै झन्झट हुन्छ। हजुर हो सर,
अनि यो EMI मोडलबाट हामीले यो कृषिको पनि टुल्सहरू टेक्नोलोजी पायौँ भने त किसानहरूले एकदमै धेरै सजिलो तरिकाले होइन, किन त अभियसली मेसिनरी युज गरेपछि हाम्रो लेबर त तपाईँको कम हुन्छ, इफिसियन्ट हुन्छ, त्यो गर्न सक्ने रहेछ होइन।
हो
त्यो त अरू अरू प्रडक्टमा पनि त्यसरी आयो भने चाहिँ हाम्रो कृषिमा चाहिँ किसानहरूलाई विशेष त या यो कृषिसँग जोडिएका उद्यमीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली हो सर।
त्यो अलरेडी तपाईँहरूले तपाईँको प्रडक्टबाट गरिरहनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म तपाईँहरूलाई।
हजुर मैले प्लिज।
सो प्लिज, सो अनि अपकमिङ अब अहिले के गरिरहनु भएको छ, अनि त्यो जुन कोल्ड चेम्बर बाहेक तपाईँको कम्पनीबाट तपाईँले के के अरू सर्भिसहरू पनि दिइरहनु भएको छ?
सो अब यो पास्ट 5 इयर्सको एक्सपिरियन्सले गर्दाखेरि हामीले हेऱ्यौँ होइन, यसलाई पनि अझै एनालाइसिस गऱ्यौँ हामीले। सो कोल्ड स्टोरेज सल्युसन कि यो पोस्ट हार्भेस्ट म्यानेजमेन्टको लास्ट सल्युसन हो भनेर पनि हामीले एकचोटि सोच्यौँ होइन। सो यसले अझै हाम्रो एन्ड युजर भनेको हामी कन्ज्युमर्सहरू होइन, सो उहाँहरूलाई चाहिँ बेनिफिट भइराखेको छ कि छैन होइन।
उपभोक्ता,
सो हाम्रो यो एनालाइसिसमा के देख्यौँ भन्दाखेरि अब यो प्रोडक्ट कमोडिटीमा आउँछौँ हामी होइन, जस्तै कोल्ड स्टोरेज गर्दाखेरि एक चरणको कस्ट सल्युसन, इफेक्टिभ सल्युसन पाइन्छ होइन। जस्तै लस कम भयो भने त्यो प्रोडक्टको MRP नै कम कम हुँदै गयो होइन।
एमआरपी बढ्नु, ओके।
सो हिजोको दिनमा अब कमोडिटीको कुरा गर्दै गर्दा कम्पेयर गर्दै गर्दाखेरि आजको डेटमा यो कोल्ड स्टोरेज सल्युसनले एप्रोक्सिमेटली 20% कस्ट घटाएको छ जस्तै हिजोको मान्नुहोस् 100 रुपियाँको चिज आज 80 रुपियाँमा पाइने भयो, किनभने लस कम छ, त्यसलाई चाहिँ मेकअप गर्दाखेरि 20% चाहिँ उहाँहरूको कन्ज्युमरले चाहिँ पाइने कस्ट कम भयो। तर यो फाइनल सल्युसन चाहिँ होइन जस्तो लाग्यो हामीलाई चाहिँ अहिलेको स्टेजमा।
होइन। सो there is always के अरे प्लेस टु इम्प्रुभमेन्ट होइन, हुन्छ, सधैँ पनि सुधार गर्ने बाटो त सधैँ ठाउँमा भइरहन्छ।
हजुर हजुर हो,
समय अनुकूल चाहिँ टेक्नोलोजी पनि अझ सजिलो, अझ एडभान्स हुँदै जान्छ नि।
हजुर अझै सजिलो, अझै एडभान्स हुँदै जान्छ।
भनेपछि तपाईँहरूले एडभान्स गर्दै हुनुहुन्छ आफ्नो टेक्नोलोजीलाई, आफ्नो कम्पनीलाई।
हजुर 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 हो, यसमा चाहिँ अझै हामीले चाहिँ इटरेट गर्दैछौँ होइन, यसलाई चाहिँ अझै सोच्दैछौँ, ल्याउँदैछौँ यहाँ कम्पिटिटिभ प्रोडक्टको के कमी छ होइन, हामीले के गर्न सक्छौँ।
र लगभग हामी अब आजको कुराकानीको अन्तिममा आइसकेका छौँ। अन्तमा चाहिँ तपाईँले नेपाली किसानहरूलाई केही कुराहरू र राज्यलाई पनि एज अ तपाईँ कृषि वैज्ञानिक, व्यवसायी केही कुरा सुझावहरू दिन चाहनुहुन्छ भने प्लिज दिएर अनि आजको
हजुर मेरो आज चाहिँ कृषकहरू जो हुनुहुन्छ सरहरू होइन, म्याडमहरू होइन, उहाँलाई सजेसन भन्दा पनि मैले कस्तो उहाँहरूबाट धेरै नै राम्रो फिडब्याक, मैले फिडब्याकहरू पाइरहेको हुन्छु होइन। अनि अहिले थोरै अनस्टेबिलिटी, हिजोको दिनमा जुन अनस्टेबिलिटी थियो होइन हाम्रो देशमा, त्यसले गर्दाखेरि के भइरहेको थियो भन्दाखेरि धेरै कृषकहरू चाहिँ यो कृषि पैसाबाट चाहिँ बाहिर खोज्दै हुनुहुन्छ होइन, खोजिनु भएको थियो होइन, किन अनसर्टेन्टिजहरूले गर्दाखेरि होइन।
पलायनको एकदमै धेरै उ भइरहेछ। एकदम एकदम एकदम।
तर उहाँहरूलाई चाहिँ मैले के अब आग्रह गर्न चाहन्छु भन्दाखेरि अब आएको सरकार हामी धेरै नै आशावादी छौँ होइन, उहाँहरूले अभियसली नै यो सोसाइटीको लागि यो जुन प्रब्लम्सहरू छ पर्सनली बुझ्नु भएको छ र छिटोभन्दा छिटो एड्रेस गर्नुहुन्छ। सो उहाँ कृषक समूहहरूलाई चाहिँ मैले चाहिँ के एड्रेस आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्, अब यत्रो दिन तपाईँले धैर्य धारण गर्नुभएको छ, थोरै अब समय छ होइन, अब चाहिँ कायापलट हुन्छ जस्तो लागिरहेछ होइन। सो प्लिज हजुरहरूले गर्दाखेरि धैर्यता राख्नु होइन, आउँदैछ आउँदैछ, अभियसली एकदम छिटो आउँदैछ होइन, I'm so hopeful होइन।
धैर्यता राख्नु होला, सकारात्मकता राख्नु होला। अब त्यो भनिरहँदाखेरि अब if there is problem अनि त्यसपछि भएको केही कुराहरूमा चाहिँ हामी पनि सल्युसन लिएर आउँदैछु भन्नु न।
हामी पनि छौँ सर होइन, हामी पनि छौँ होइन। सो हामी युवा समूह नै भने नि मैले नि त, हामी सबैले के भन्छ युनाइटेड वेमा चाहिँ यो सल्भ गर्छौँ होइन। एकले थुकी सुकी सयले थुकी नदी हुन्छ भनेर चाहिँ हामी युवा युनाइटेड छौँ होइन, we are with you guys है।
नदी नेपालमै गर्नुपर्छ, नेपालमै केही गर्ने, नेपालको लागि गर्ने भन्ने खालको।
हो
किन अब जो चाहिँ हाम्रो प्रतिनिधित्व गर्दै संसदमा जानु भएको छ उहाँहरूले गर्ने र एज हामी व्यवसायीले आफ्नो जमिनमा आफ्नो ठाउँमा गर्ने पनि कुरो उही नै हो, कुरो माटोको लागि नै हो।
हजुर, हो हो सर, हो, यहीँ देशकै लागि हो सर चाहिँ।
एकदम।
हो
ल, धेरै धेरै धन्यवाद। एकदमै रमाइलो कुराकानी भयो। फेरि आगामी दिनमा पनि हामी यो श्रृङ्खलाहरू फेरि गर्ने नै छौँ, किनभने त विभिन्न मेरो पहिला पूर्व गेस्टहरूसँग पनि मैले फेरि फेरि पनि गर्ने, किन यो यात्रामा छौँ नि त हामी, यो यात्राको एउटा गन्तव्यमा पुग्छौँ, फेरि अर्को गन्तव्य पुग्छौँ, यसलाई जोडिँदै रहौँला भन्दै तपाईँ आज यस्तो कार्यव्यस्तको बावजुद पनि उपस्थित भइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
एक्ज्याक्ट हो सर, हो सर, एउटा जर्नी छ। Thank you so much sir, it was my मेरो लागि चाहिँ यो एकदम ठुलो अवसर थियो, हजुरले मलाई दिनुभयो सर होइन।
हजुर,
मैले मेरो मनको कुरा पनि सेयर गर्न पाएँ होइन, आफ्नो एक्सपिरियन्सेसहरू होइन।
एकदम एकदम।
I am so grateful to you है, एकदम है।
होइन, प्लिज, होइन, I am grateful to you, please.
Thank you so much sir.
ल, अन्तमा यो आजको कुरो पोडकास्टको आजको पाँचौँ श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामी यो कृषि क्षेत्रसँग जोडिनुभएका उद्यमी, किसान, यो श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण व्यक्तिहरूलाई जोड्दै माटोको कुरा गर्छौँ, कृषिको कुरा गर्छौँ। आजलाई बिदा हुन्छौँ, धन्यवाद।